कुनै पनि हालत, नो if no but, खबरदार, यो गर्न पाइँदैन। रबि लामिछाने बिना धरौटी साधारण तारिकमा आफ्ना मतदातालाई हात हल्लाउँदै फुलमाला र अबिर लाउँदै चितवन जिल्ला अदालतबाट उनले चाहिँ तपाईँको चाहिँ उन्मुक्ति पाउँछन्। अब कित्ता काट भयो क्या, कित्ता काट भयो। हेर्नु, म यो देख्छु, यो आन्दोलन पनि तुइयो भने यी अगुवाहरूले दायाँ बायाँ गरेर आन्दोलन तुवायो भने चाहिँ यो टर्निङ पोइन्ट हुन्छ। चितवनको मुद्दा नै टर्निङ पोइन्ट हुन्छ कि यिनै 12 भाइ मध्येको केही भाइहरूले, म नाम भन्नु पर्यो भने भन्छु कुनै दिन, 12 भाइ मध्येका केही भाइहरूले त्यहाँ खेद्यो खेद्यो खेद्यो, एक हप्तासम्म खेद्यो, पहिला खेद्यो, हेर्नु ब्यानर न्युज आउँथ्यो। जबाट नाम आउने मान्छे जो सत्ताभित्र गएको छ उनीहरूलाई समात्न नहुने हो, जीवीलाई नै समात्न नहुने, ज्योतिलाई नै समात्न नहुने, धनराज त यसै धनको राज भइहाले, उनलाई पनि समात्न नहुने होला। रवि लामिछानेलाई पनि किन घरमै गएर बयान नल्याए त? उनलाई चाहिँ किन हिरासतमा राख्या त? 14 करोड 56 लाख 10 लाख मात्रै धरौटी, त्यही अदालत हो। अनि 4 करोड चाहिँ अपचलन भयो भनेसम्म ठाउँमा 1 करोड धरौटी रवि लामिछानेलाई चाहिँ के गरे यो? फेरि एउटा कालो कोट लाएको नेपाल बारको चाहिँ तपाईँको सदस्य भएको र नेपाल सरकारको मान्यता प्राप्त वरिष्ठ अधिवक्ताको पदावधि चाहिँ पाएको व्यक्तिले यस्तो चाहिँ वाहियात तर्क गर्न मिल्छ? तपाईँकै क्याबिनेटमा पनि करोड करोड भ्रष्टाचारको कुराहरू, लेनदेनका कुराहरू भइरहेछन् रे, मैले सुनिरहेको छु। तपाईँ भन्नुहुन्छ भ्रष्टाचारलाई हेर्दै हेर्दिनँ, हेर्नुहोस् म भ्रष्टाचार गर्न, कसैलाई भ्रष्टाचार गर्न पनि दिन्न, तर तपाईँकै क्याबिनेटमा यस्ता कुराहरू भइरहेछन्। कित्ता काट गर्ने बेला भयो कि अब पुरानो भर्सेस नयाँ पुस्ता, र यो पुरानो पुस्ता टोटल्ली फेलर भइसक्यो भन्ने कुरा चाहिँ फेरि यो 34 वर्षको इतिहासले देखाउँछ। टोटल्ली यो ऊ होइन, नामै नलिउ, नो केबल कार अभियान यो सही छ। त्यहाँ यस्तै भयो सुरुमा, ए विरोध मारामार, हेर्नुहोस् दल भनेको छ, ठ्याक्कै कुरा मिलिहाल्यो, ठ्याक्कै कुरा मिल्यो। रवि लामिछानेमाथि राजनीति प्रतिशोधै हो। सहारा सहकारीमा पनि रवि लामिछाने साधारण तारिकमा छुट्छन्, त्यहाँ त पहिलो फाइलै फिर्ता भएको छ। न्यायालय माथि नै धावा बोलेर चाहिँ रवि लामिछानेको मुद्दा प्रकरणमा उनलाई पूर्वपक्षको लागि जेल चलान होस् भन्ने चाहनुहुन्छ। चितवन जिल्ला अदालत हिजो पनि रवि लामिछानेलाई न्याय गरेको अदालत हो र आज पनि रवि लामिछानेलाई न्याय गर्छ। प्रमाणहरूको आधारमा पनि रवि लामिछाने होइन, सहकारी ठग चाहिँ जीवी हो, सहकारीको पैसा अपचलन गर्ने छवि हो, अरू कुमार रमतेल लगायतको गोर्खा मिडिया नेटवर्कका मुख्य सञ्चालक हो। जनताको आशा भरोसा को जो केन्द्र छ नि रवि लामिछाने, रवि लामिछाने त्यसै रवि भएको होइन क्या। जो निराशा छ यो निराशाबाट आशामा बदल्नको निमित्त रवि भनेको किरण त्यो छर्नको निमित्त आएको व्यक्ति हो रवि लामिछाने। चन्द्रगिरी केबल कारको सन्दर्भमा ब्यानर न्युज, हाम्रो मियो नै गतिलो भएन, मियो नै धबिराले खाएको काठ पर्यो क्या। काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ताभन्दा डिभोर्सको केस बढी भयो अरे क्या, विवाह दर्ताभन्दा। त्यो नियमन गर्ने कुरा पनि त हुन्छ होला नि। त्यो प्रेस काउन्सिलको के काम, उसले नियमन गर्न पर्दैन, सरकारले ठाउँको ठाउँ कारवाही गर्नु पर्दैन। अनि चाहिँ ए यस्तो उच्छृङ्खल भयो, टिकटक हेर्न सकिएन, सामाजिक सञ्जाल हेर्न सकिएन भनेर लाइक पनि गर्न पनि, कमेन्ट पनि गर्न पनि, सेयर पनि गर्न नपाउने, बोल्न त पाउँदै नपाउने, त्यस्तो पनि हुन्छ।
बोल्नेलाई कारबाही गर्ने।
राणा राजाले बोल्न दिएन, स्वतन्त्रता खोस्यो भनेर गणतन्त्र ल्याए होइन। मिडिया विधेयक यथास्थितिमा कुनै पनि हालतमा स्वीकार्न सक्दैन। यसको निमित्त सडकमा जानुपर्छ कि के गर्नुपर्छ, त्यस निमित्त जानु सब तयार हुनुपर्छ। जे पनि हरकत गरेको छ, परिवार बसेर त हेर्न सकिँदैन। पहिलो चरणमा मुद्दा चलाउनु पर्ने आधारै नदेखिएको भनेर फिर्ता गरिएको डकुमेन्टमा के त्यस्तो आधार प्राप्त भयो होला कि 84 दिनसम्म पनि आधार नदेखिएको ठाउँमा के त्यस्तो आधार प्राप्त भयो होला, त्यो कहाँबाट आयो होला र आज मुद्दा दर्ता भयो। जब रवि लामिछानेले कहीँ कतैबाट सहकारी चाहिँ तपाईँको सञ्चालक अथवा ऋण समिति अथवा सदस्य सहकारीको सदस्य भएर ऋण लिएको देखिएको छैन भने किन उनीमाथि मुद्दामाथि मुद्दा थोपरिएको छ? तपाईँहरूले जुन ढङ्गले बोलिरहनु भएको छ, तपाईँहरूको शिर झुक्ने गरी मैले कहीँ कतै गल्ती गरेको छैन। अहिले पनि आजै पनि उहाँले दोहोऱ्याएर यो कुरा गर्नुभएको छ मसँग। एउटा पार्टीको सभापतिलाई चाहिँ 84 दिन चाहिँ अनुसन्धानै गर्ने, त्यत्रो समय लाग्ने अनुसन्धानको निमित्त एउटा नेताको श्रीमतीलाई चाहिँ एकै दिनमा फास्ट ट्र्याकबाट कसरी सम्भव भयो होला? त्यो यो देशमा दुई थरी कानुन छ क्या हो? चितवन जिल्ला भनेको त चाहिँ तपाईँको रवि लामिछाने आफ्नै गृह जिल्ला, अदालत राजनीतिक प्रतिशोध आधारमा चल्दैन भन्ने हाम्रो मान्यता छ। जस्तै निर्णय गरे पनि अदालतले गरेको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ। पूर्वबाट हर्क साम्पाङ, मध्यबाट चाहिँ रवि लामिछाने, तराईको भएको कारणले गर्दा बालेन शाह र गोपी हमाल लगायतका शक्तिहरू एक हुनपर्छ। अब कित्ता काट गर्ने बेला आयो, अब पनि नयाँ शक्तिहरू एक हुन नसक्ने हो भने यसरी नै एउटा एउटा गर्दै रुखको हाँगा छिमल्या जस्तो छिमल्दै पुराना शक्तिहरूले चाहिँ नयाँ शक्तिलाई परास्त गर्ने स्थिति सिर्जना हुन्छ। सरकारले सहकारी पीडितको समस्या समाधान गर्ने ढङ्गले काम गरेन। सरकारको उद्देश्य हुन पर्थ्यो त्यो 87 अर्ब सहकारी ठगहरूबाट उठाएर पीडितको हातमा थप थप राखिदिने, तर त्यो कुराबाट सरकार पन्छेर एक थान रवि लामिछानेलाई चाहिँ कसरी चाहिँ जेलमा छोडाउन सक्छ? सबै नेताको मुखमा कि रवि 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 भन्ने मात्रै परेको छ। उनीमाथि अन्याय भयो, अन्याय भयो, अन्याय भयो, न्याय दे। सत्ता पक्षलाई एक थरी र प्रतिपक्षलाई एक थरी किन? यतिको पारदर्शी मान्छेलाई अनि 84 84 दिन किन चाहिँ तपाईँको चाहिँ हिरासतमा राख्नु परेको थियो? नेपालको कानुन मान्दिन भने हो के त्यो भाग्नेहरू? ठग छ, सहकारीको पैसा क्रिप्टोमा गएर लगानी गर्छ, यिनै जीवी राईको पनि अरू 20-25वटा कम्पनी भन्ने कुरा आइरहेको छ।
हजुर
त्यो 20-25वटा कम्पनीको सिइओले पनि त चेक काटेको थियो होला, त्यहाँको एमडीले पनि चेक काटेको थियो होला, त्यहाँको क्यासियरदेखि लिएर एकाउन्टेन्टहरूले चेक काटेको थियो होला। उनीहरूलाई कोही कतै अनुसन्धान हुँदैन।
हजुर
हामीले भनेकै हुनुपर्छ, अदालतले पनि हामीले भने अनुसारै गर्नुपर्छ, त्यो पाइँदैन। कानुन बमोजिमको सजाय हुनुपर्छ पो भन्ने हो त। उनलाई छोडियो भने सरकार ढल्न सक्छ भने अर्थ के हो भन्दा यो त पार्टीले हटाएको वकिल जस्तो भएन। तपाईँकै मन्त्रीहरूबाट यस्ता कामहरू भइरहेछन्। कमसेकम देवी देवताको त्यो मन्दिर, त्यसको महत्त्व होइन, ऐतिहासिक पुरातात्विक त्यो चिज, यो सबै कुरालाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ मनन गर्नुपर्छ। यो त ढुङ्गै हो नि, तर पनि हामी किन पुज्छौँ भन्दा त्यो विश्वास हो, आत्मविश्वास हो। एउटा दुई पक्ष जुध्या छ हेर्नु, नेताहरू काठमाडौँ बसेर रमिता हेरेको छ, आदेश दिएको छ, जनताको टाउकोमा खुकुरी बजाइएको छ त्यहाँ। त्यो व्यापारिक गर्ने ठाउँ होइन। तपाईँ आफै भन्नुहुन्छ देश रेड जोनमा गइसक्यो भनेर, अनि तपाईँ आफै तीन तीनपल्ट प्रधानमन्त्री भइसक्यो, ह्याट्रिक गरिसक्नु भएको छ, के छ तपाईँसँग भिजन? त्यो बन्ध्याकरण गर्नुभन्दा अगाडि।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब बीचमा रासोपा सभापति रवि लामिछानेको सहकारी प्रकरणको अनुसन्धान सेलाएको थियो। फेरि उहाँमाथि सहारा चितवन बहुद्देशीय सहकारी संस्था लिमिटेडको रकम हिनामिना गरेको अभियोगमा रासोपा सभापति पूर्व गृहमन्त्री रवि लामिछाने सहित 14 जना र 6वटा संस्था विरुद्ध आज चितवन जिल्ला अदालतमा मुद्दा दर्ता हुने भएछ। के भन्नुहुन्छ? अब फेरि सुरु भयो रवि लामिछानेको चितवनमा मुद्दाको प्रक्रिया।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेर सहकारीको कुनै पनि सदस्यदेखि लिएर सञ्चालक र अध्यक्ष नै नभएको व्यक्तिलाई जुन ढङ्गले पहिलो चरणमा 84 84 दिन जिल्ला जिल्ला घुमाएर, त्यसले पाँचवटै उसलाई जिल्ला घुमाएर चाहिँ उनीमाथि चाहिँ राजनीतिक प्रतिशोध साध्यो र 84 दिन त नेपालको इतिहासमा पहिलो पटक होला कि अनुसन्धानकै निमित्त 84 दिन खर्च गरेको राज्यले, हेर्नुहोस्, र प्रहरी प्रशासनले यो एउटा
हजुर हजुर त्यो त राप्रपा अध्यक्षले पनि भन्नुभएको छ संसदमा, कुनै व्यक्तिलाई 84 दिन हिरासतमा राखेर रवि लामिछानेको अनुसन्धान हुने, सत्ता पक्षकलाई एक दिनमै उन्मुक्ति दिने भनेर त उहाँले प्रश्न गर्नुभयो।
हो, त्यो भयो होइन। त्यस पछाडि उनले पोखराको सूर्यदर्शन हुँदै काठमाडौँको स्वर्णलक्ष्मी र भैरवाको चाहिँ तपाईँको चाहिँ सुप्रिम सहकारीबाट तिनैवटा सहकारी अन्तर्गत अपचलनको जो मुद्दा उहाँलाई थियो, तिनैवटा जिल्ला अदालतबाट उनले चाहिँ धरौटीमा रिहा भइसक्यो। भइसके पछाडि यो जुन करिब करिब एक डेढ हप्ताको बिचमा चितवनको चाहिँ सहारा सहकारी प्रहरीले फाइल बनाएर लगेको, तर सरकारी वकिलको कार्यालयले चाहिँ यो फाइल चाहिँ तपाईँको पुरा भएन, यही फाइलको आधारमा चाहिँ मुद्दा चलाउनु पर्ने आधार देखिएन भनेर फिर्ता गरेको भन्ने कुरा आएको थियो। आज पनि समाचारहरूमा त्यही सुनिएको छ, त्यही लेखिएको छ। र नेपाल प्रेसले लेखेको समाचार अनुसार चाहिँ रवि लामिछाने सहित 14 जना विरुद्ध र 6वटा संस्था विरुद्ध चितवनको सहारा सहकारीको रकम अपचलनको सन्दर्भमा चाहिँ मुद्दा दर्ता हुँदै भनेर आएको छ।
हो
अब हामीले यो चाहिँ तपाईँको चाहिँ भनिरहँदाखेरि त्यहाँ केही प्रक्रियाहरू भइरह होला।
हजुर
हेर्नुहोस्, एउटा अब पहिलो चरणमा मुद्दा चलाउनु पर्ने आधारै नदेखिएको भनेर फिर्ता गरिएको डकुमेन्टमा के त्यस्तो आधार प्राप्त भयो होला कि 84 दिनसम्म पनि आधार नदेखिएको ठाउँमा के त्यस्तो आधार प्राप्त भयो होला, त्यो कहाँबाट आयो होला र आज मुद्दा दर्ता भयो, एउटा कुरो। दोस्रो कुरो भनेको जब रवि लामिछानेले कहीँ कतैबाट सहकारी चाहिँ तपाईँको सञ्चालक अथवा ऋण समिति अथवा सदस्य सहकारीको सदस्य भएर ऋण लिएको देखिएको छैन भने किन उनीमाथि मुद्दामाथि मुद्दा थोपरिएको छ? यो पनि नेपाली जनताले चाहिँ अझसम्म बुझ्न सकेका छैन। नेपाली जनता अन्यलमै छ अहिले पनि, हेर्नुहोस्।
हजुर।
त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा अघि भर्खरै पनि मेरो माननीय रवि लामिछानेज्यूसँग कुरा भएको थियो होइन, आजै मात्रै पनि उहाँले म भोलि चितवन जाँदैछु भन्नुभयो र अरू अरू कुरा पनि हाम्रो आजै कुराकानी भयो उहाँसँग होइन।
तपाईँको कुराकानी भयो उहाँसँग, रासोपा सभापति।
र कुराकानी हुँदाखेरि चाहिँ अब अरू सामान्य कुराहरू भए, सन्चो बिसन्चोका कुराहरू के कसो छ भन्ने कुराहरू भए होइन। त्यस पछाडि उहाँले चाहिँ म भोलि चितवन जाँदैछु, किन भन्दा हाम्रो चाहिँ एउटा चाहिँ एक दुई ठाउँमा चाहिँ शक्तिपीठहरूमा जाने कुरा थियो होइन, दर्शनको निमित्त।
हजुर।
र चितवनबाट फर्किसके पछाडि हामी सँगै जाउँला भन्ने कुरा उहाँसँग मेरो भयो र उहाँले चितवन जाँदैछु म भोलि कुरा उहाँले गर्नुभएको थियो।
हजुर।
भनिसकेपछि केही छनक उहाँले पाइसक्नु भएको थियो होला, करिब करिब 11-12 बजेको 12, 12:30 बजेको चाहिँ हामीको संवादको कुरो हो यो।
हजुर।
त्यस कारणले गर्दाखेरि उनी अझै पनि चाहिँ के भनिरहेछन् भन्दा मैले कहीँ कतै कुनै पनि सहकारीबाट अपचलन गरेको छैन होइन, राज्यले म माथि प्रतिशोध साधेको हो, त्यो कुरा चाहिँ प्रष्ट थाहा छ। आज आम जनताहरू बोलिरहेछन्, बौद्धिक वर्ग बोलिरहेछन् होइन, वरिष्ठ अधिवक्ताहरू बोलिरहनु भएको छ, संविधानविदहरू बोलिरहनु भएको छ, पूर्व प्रधान न्यायाधीशहरू बोलिरहनु भएको छ, तपाईँहरू बोलिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूले जुन ढङ्गले बोलिरहनु भएको छ तपाईँहरूको शिर झुक्ने गरी मैले कहीँ कतै गल्ती गरेको छैन भनेर अहिले पनि आजै पनि उहाँले दोहोऱ्याएर यो कुरा गर्नुभएको छ मसँग होइन।
हजुर।
र समग्र रूपमा हामीले पनि बाहिर बसेर हेर्दाखेरि चाहिँ अघि तपाईँले भनिहाल्नुभयो कि राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रष्ट भन्नुभयो सङ्घीय संसदमा उभिएर कि एउटा पार्टीको सभापतिलाई चाहिँ 84-84 दिन चाहिँ अनुसन्धानै गर्ने, त्यत्रो समय लाग्ने अनुसन्धानको निमित्त चाहिँ एउटा नेताको श्रीमतीलाई चाहिँ एकै दिनमा फास्ट ट्र्याकबाट कसरी सम्भव भयो होला त्यो?
हो। हजुर।
त्यस कारणले गर्दा यो देशमा दुई थरी कानुन छ क्या हो? त्यही भएर जनताले के भन्न थाले भन्दा, आम नागरिकले के भन्न थाले भन्दा रवि लामिछानेमाथि राजनीति प्रतिशोधै हो भन्न थाले। अनि मलाई के लाग्यो अहिले भन्दा यो सरकार हो कि नेपाल सरकार हो कि एउटा व्यक्तिमाथि चाहिँ मुद्दा थोपार्ने यो कम्पनी हो कि मुद्दा थोपार्ने कम्पनी होइन, मुद्दा चलाउने कम्पनी हो के हो, यो बुझ्न सकिएन।
हजुर।
यो गठबन्धन कसरी चाहिँ सिर्जित भयो भन्ने कुरा त आम नागरिकले छर्लङ्ग बुझिरहेछन् र यो गठबन्धनको कारणले कसलाई फाइदा भइरहेछ त्यो पनि कुरा आम नागरिकले बुझि नै रहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ चितवनको सहारा सहकारीमा पनि रवि लामिछाने साधारण तारिकमा छुट्छन्, किन भन्दा त्यहाँ त पहिलो फाइलै फिर्ता भएको छ। अब दोस्रो फाइल बनाएर लैसके पछाडि जुन ढङ्गले चाहिँ तपाईँको मुद्दा दर्ताको कुरो आएको छ कि रवि लामिछाने चितवनको सहारा सहकारीबाट चाहिँ तपाईँको चाहिँ रकम अपचलनको कुरामा कहीँ कतै उनको चाहिँ साइनो सम्बन्ध छैन, उनले कहीँ कतै पनि कुनै पनि सहकारीमा पाइलो टेकेका छैनन् र आफै उपस्थिति भएर गगन थापाले भने जस्तो माग फारम भरेर उनले कहीँ कतैबाट पनि एक पैसो पनि रकम लिएको देखिँदैन।
हजुर।
त्यस कारणले गर्दा चितवनबाट पनि उनी चाहिँ तपाईँको चाहिँ ससम्मान, फेरि चितवन जिल्ला भनेको त चाहिँ तपाईँको रवि लामिछाने आफ्नै गृह जिल्ला, जहाँका मतदाताले उनलाई भारी मतका साथ विजय गराएर दोस्रो पटक पनि झन् चाहिँ तपाईँको चाहिँ पहिलेभन्दा दोस्रो पटक मत बढी ल्याएर उनले निर्वाचित भए।
हजुर।
त्यति मात्रै होइन, उनले गरेका प्रतिबद्धता अनुसार चितवनका जनतालाई पानी लगेर पनि खुवाए। हेर्नुहोस्, त्यो पनि हामीले चाहिँ अहिले अर्काइभमा त्यो भिडियो पनि देख्छौँ र चितवनको जनताले अहिले चाहिँ तपाईँको चाहिँ प्यास मेटाइरहेका छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि चितवनका जनता जसले रवि लामिछानेलाई अन्याय पर्दाखेरि, राज्यले अन्याय गर्दाखेरि पटक पटक न्याय दिलाएका छन्, चाहे चाहिँ तपाईँको चाहिँ टेलिभिजन कर्ममा हुँदा होस् होइन, उनकै सहयोद्धा चाहिँ साथीले चाहिँ तपाईँ आत्महत्या गरेको प्रकरणमा होस्, चाहे अरू अरू प्रकरणमा होस्, चाहे चाहिँ राज्यले उनलाई अनागरिक बनाइसके पछाडि उनको सांसद पददेखि लिएर यो देशकै नागरिक नभएको परिस्थितिमा पनि चितवनको जनताले उनलाई चाहिँ काँधमा हालेर शिरमा राखेर चाहिँ न्याय दिएका छन्।
हजुर।
र अहिले पनि चितवनको जनताले रवि लामिछानेलाई न्याय दिन्छन्। किन भन्दा अदालत राजनीति प्रतिशोध आधारमा चल्दैन भन्ने हाम्रो मान्यता छ। हुन त एमालेका एकजना चाहिँ नेता सचेतक पनि हुन् क्यारे, उनले महेश बर्तौलाले चाहिँ न्यायालयले पनि हुलको आधारमा चाहिँ निर्णय गर्न थालेछ भनेर अभिव्यक्ति दिनुभएछ। मैले कान्तिपुरकै अनलाइन संस्करणमा यो पढिरहेको थिएँ कि न्यायालयले न्याय अन्याय हेर्नुभन्दा पनि, दोषी चाहिँ तपाईँ निर्दोष हेर्नुभन्दा पनि हुलको आधारमा निर्णय गर्न थाल्यो भनेर उहाँले गम्भीर आरोप लाउनु भएको छ न्यायालयमार्फत। अब यसले के देखाउँछ भन्दा उहाँहरू न्यायालयमाथि नै धावा बोलेर चाहिँ रवि लामिछानेको मुद्दा प्रकरणमा उनलाई पूर्वपक्षको लागि जेल चलान होस् भन्ने चाहनुहुन्छ।
हजुर।
र यो गणतन्त्रको सुन्दर फुल जो नयाँ शक्तिको रूपमा उदाए, त्यो शक्तिको रूपमा उदाएको मध्येको पहिलो शक्ति रासोपा, जसले सङ्घीय संसदमा 21 जना सांसदको चाहिँ तपाईँ प्रतिनिधित्व गरेको छ, हो त्यो पार्टीलाई माथिबाट के हेर्नुहोस् सिद्ध्याउन चाहिँ तपाईँको उसले खोजिरहेको छ भन्ने कुरा भान हुन्छ।
हजुर।
र न्यायालयमाथि नै विचाराधीन मुद्दामा चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँमा जाने होइन, विभिन्न कार्यक्रममा जाने, कसैले चाहिँ तपाईँको चाहिँ सहकारी ठगेको जस्तो होइन देश चलाउन भन्ने यस्ता गम्भीर प्रकृतिका चाहिँ आरोपहरू लगाउने, जबकि अदालतमा विचाराधीन मुद्दा छ। जस्तै निर्णय गरे पनि अदालतले गरेको निर्णयलाई हामीले सम्मान गर्नुपर्छ कि सत्तापक्षले चाहिँ तपाईँको प्रभावमा पारेर दबाब दिएर अदालतलाई चाहिँ तपाईँको चाहिँ उसले गर्ने निर्णयमा चाहिँ त्यो ढङ्गको चाहिँ दायाँ बायाँ हुने परिस्थिति नहोस्।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ चितवन जिल्ला अदालत हिजो पनि रवि लामिछानेलाई न्याय गरेको अदालत हो र आज पनि रवि लामिछानेलाई न्याय गर्छ भन्ने हामी पूर्ण विश्वासका साथ चाहिँ तपाईँको चाहिँ बोलिरहेका छौँ। र प्रमाणहरूको आधारमा पनि जो दशी प्रमाणहरू छन् ती प्रमाणहरूको आधारमा पनि रवि लामिछाने होइन, सहकारी ठग चाहिँ जीबी हो, सहकारीको पैसा अपचलन गर्ने छवि हो, अरू कुमार रमतेल लगायतको गोर्खा मिडिया नेटवर्कका मुख्य सञ्चालक हो।
हजुर।
तर मुख्य सञ्चालकको चाहिँ चरीघाँटी नसमातिकन उसलाई कारवाहीको दायरामा नल्याइकन मुख्य सञ्चालकलाई चाहिँ तपाईँको चाहिँ नखोज्ने, तर कोही कतै सानो सम्बन्ध नभएको व्यक्तिलाई तर्साउने काम राज्यले जुन ढङ्गले गरेको छ यो आपत्तिजनक छ। यो गणतन्त्र, लोकतन्त्र, विधिको शासन, कानुनी राज्यमा त यो स्वीकार्नै सकिँदैन, यो त स्वीकार्न सकिने कुरै हुँदैन। अर्को पक्ष भनेको चाहिँ नयाँ शक्तिमाथि जुन ढङ्गले पुराना शक्तिहरूले चाहिँ यो किसिमको चाहिँ व्यवहार गरिरहेछन्, अब कित्ता काट भयो क्या, कित्ता काट भयो। हेर्नु म यो देख्छु कि अब पुराना शक्ति विरुद्ध नयाँ शक्तिहरू, हेर्नुहोस् नयाँ शक्तिहरू भन्नाले चाहिँ रवि, बालेन, हर्क, गोपी हमाल, कुलमान घिसिङ लगायतका जो नयाँ शक्तिको रूपमा चाहिँ अहिले चाहिँ एउटा जनतामाझ छाप पारेका छन्, यी छाप पारेका त्यसमध्ये पनि अहिले कुलमान घिसिङलाई चाहिँ केही समयको लागि थाती राख्ने हो भने हुन त भोलि उनी पनि राजनीतिमा आउँछन्, त्यो पक्का पक्की जस्तो देखिन्छ।
हजुर। हजुर।
तर अहिले भएका पनि यी पाँचवटा शक्तिहरू हेर्नुहोस्, पूर्वबाट हर्क साम्पाङ, मध्यबाट चाहिँ रवि लामिछाने, तराईको भएको कारणले गर्दा बालेन शाह र गोपी हमाल लगायतका शक्तिहरू एक हुनपर्छ।
हजुर।
अब कित्ता काट गर्ने बेला आयो, अब पनि नयाँ शक्तिहरू एक हुन नसक्ने हो भने यसरी नै एउटा एउटा गर्दै रुखको हाँगा छिमल्या जस्तो छिमल्दै पुराना शक्तिहरूले चाहिँ नयाँ शक्तिलाई परास्त गर्ने स्थिति सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि जनताको आशा भरोसाको जो केन्द्र छ नि रवि लामिछाने, हेर्नुहोस् रवि लामिछाने त्यसै रवि भएको होइन क्या, वास्तवमा देशका जनताहरूलाई जो निराशा छ यो निराशाबाट आशामा बदल्नको निमित्त रवि भनेको किरण त्यो छर्नको निमित्त आएको व्यक्ति हो रवि लामिछाने।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यो जो परिस्थिति अहिले भएको छ यसमा जनता गम्भीर हुनुपर्छ, नयाँ शक्तिहरू गम्भीर हुनुपर्छ, आम नागरिकहरू गम्भीर हुनुपर्छ र नागरिकले कमसेकम चेतना, हेर्नुहोस् सचेत नागरिकको हिसाबले के कसरी कुन कुन ठाउँबाट खबरदारी गर्न सकिन्छ, खबरदारी गर्नपर्छ।
हजुर।
र खबरदारीको कारणले मैले अदालतलाई प्रभाव पारौँ भनेको होइन।
हजुर।
हेर्नुहोस् अदालतलाई उसको नियमित काम हामीले गर्न दिनपर्छ, तर खबरदारी किन गर्नुपर्ने भयो भन्दा नेताहरू यो ढङ्गले अदालतमाथि नै धावा बोल्दै हिँड्न थाले, सांसदहरूले नै अदालतमाथि नै धावा बोल्दै हिँड्न थाले र के भन्न थाले भन्दा अहिले मैले तपाईँलाई प्रश्न भनिहालेँ होइन, चाहिँ कान्तिपुरमा आज लेखेकै छ प्रश्न, म तपाईँलाई यो पढेरै सुनाउँछु।
हजुर। हजुर हजुर
यहाँ के लेखिएको छ भन्दा आज चाहिँ तपाईँको चाहिँ नेकपा एमालेका चाहिँ सांसद प्रमुख सचेतकले चाहिँ तपाईँको चाहिँ न्यायाधीशले तथ्य प्रमाणमा आधारित नभई बहकिएको भिडबाट निर्देशित भएर फैसला गर्न थाले भनेर भन्न थालिसके पछाडि त अब यसले त गम्भीर कुरा चाहिँ तपाईँको चाहिँ ल्यायो नि।
हजुर
हेर्नुहोस्, यसले के देख्यो भन्दा एकातर्फ न्यायालयमा भागबन्टाको आधारमा नियुक्ति भन्ने कुरा आइरहेको छ।
हजुर
हेर्नुहोस्, यो आज मात्र होइन, विगतदेखिकै इतिहास यस्तो छ। बरु राजाको पालामा समेत दरबारले न्यायालयलाई छुन्थेन कहिले पनि। हेर्नुहोस्, न्यायालय एउटा स्वतन्त्र चाहिँ निकाय हो, त्यस कारणले गर्दाखेरि न्यायालयले गरेको कुरा सबैले मान्नुपर्छ भनेर दरबारले समेत हस्तक्षेप नगर्ने, जबकि राजा कानुनभन्दा माथि भनेर भनिन्थ्यो, संविधानमै उल्लेख गरिन्थ्यो, तर न्यायालयमाथि दरबारको हस्तक्षेप हुन्थेन। हेर्नुहोस्, त्यति मात्रै होइन, दरबारकै चाहिँ तपाईँको चाहिँ नजिकका नातेदारको मुद्दामा समेत न्यायालयले हराइदिएको इतिहास छ। त्यस्तो इतिहास बोकेको यो देश आज दिन दहाडै नेताहरू चाहिँ यो ढङ्गले बोल्दै हिँडिरहेछन् भनिसके पछाडि अब हामीलाई कहीँ न कहीँ शङ्का गर्ने ठाउँ रहेको छ।
हजुर
र शङ्का गर्ने ठाउँ हुँदा हुँदै पनि हामी फेरि एकपटक के भन्छौँ भन्दा कि न्यायालय स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ र न्यायालयमाथि राजनीतिक दल अथवा सत्ताको छाया हुँदैन। त्यस कारणले गर्दा रवि लामिछानेले न्याय पाउँछन् र यो टर्निङ पोइन्ट हुन्छ, चितवनको मुद्दा नै टर्निङ पोइन्ट हुन्छ कि रवि लामिछाने बिना धरौटी साधारण तारिकमा आफ्ना मतदातालाई हात हल्लाउँदै फुलमाला र अबिर लाउँदै चाहिँ तपाईँको चाहिँ चितवन जिल्ला अदालतबाट उनले चाहिँ तपाईँको चाहिँ उन्मुक्ति पाउँछन्।
हजुर। अब रवि लामिछानेको सन्दर्भमा चढाइजु दुईवटा विषय छ। एउटा विषय भनेको उहाँको सांसद पद सभामुखले अहिलेसम्म किन चाहिँ फुकुवा नगर्नु भएको भन्ने विषय एउटा छ। अर्को उहाँको तिनवटा अदालतबाट उहाँले धरोटीमा जसरी रिहा हुनुभएको छ। अब चितवनमा के होला, पर्सामा के होला, धरोटी रकम पनि मोटो छ, उहाँ उच्चमा पनि जानुभएको छ। यो दुईवटा विषय, एउटा सांसद निलम्बन फुकुवाको विषय र अर्को उहाँको यो अन्य अदालतमा के होला भन्ने विषय आम मानिसहरूलाई चासोको विषय छ। तपाईँ के भन्नुहुन्छ?
अब रास्वपाको सभापतिमाथि जुन ढङ्गले सभामुखज्यूले निलम्बनको पत्र काट्नुभयो र उहाँलाई अस्तिको 18 गतेको सङ्घीय संसदको बैठकमा प्रवेश निषेध गर्नुभयो, प्रवेश गर्ने वातावरण उहाँले बन्द गरिदिनु भयो।
हो
अब यिनी के भनिरहेछन् भन्दा अरू राजनीतिक दलका नेताहरूले भन्दा, चाहे तपाईँ सीके राउतको कुरा सुन्नुहोस्, उहाँले त प्रष्ट चाहिँ अदालतमाथि चाहिँ तपाईँ राजनीतिक दलको छायाको कुरा गर्नुभएको छ, जो हामी कल्पना पनि गर्न सक्दैनौँ।
हजुर
प्रभु शाह लगायतका नेताहरूले पनि रवि लामिछानेमाथि अन्याय भयो भन्ने कुरा गर्नुभएको छ। राजेन्द्र लिङ्गदेन लगायत चित्रबहादुर केसीसम्म पनि हेर्नुहोस् चाहिँ उहाँले पनि के भन्नुभएको छ भन्दा चाहिँ सरकारले ठिक ढङ्गले काम गरेन। हेर्नुहोस्, सरकारले सहकारी पीडितको समस्या समाधान गर्ने ढङ्गले काम गरेन। सरकारको उद्देश्य हुन पर्थ्यो त्यो 87 अर्ब सहकारी ठगहरूबाट उठाएर पीडितको हातमा थप थप राखिदिने, तर त्यो कुराबाट सरकार पन्छेर एक ठान रवि लामिछानेलाई चाहिँ कसरी चाहिँ जेलमा सुडाउन सक्छ भन्नेतिर लाग्यो भन्ने आम नेताहरूको पनि बुझाइरह्यो। हेर्नुहोस्, हामीले मात्रै भने होइन, नेताहरूले सङ्घीय संसदमा समय लिएरै यही विषय मात्र प्रमुख केन्द्रमै यही विषय भन्यो। हेर्नुहोस्, सबै नेताको मुखमा कि रवि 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 भन्ने मात्रै परेको छ, उनीमाथि अन्याय भयो अन्याय भयो अन्याय भयो न्याय दे भन्ने कुरा पनि उनीहरूले गरिरहेछन्। त्यति मात्रै होइन, सत्ता पक्षलाई एक थरी र प्रतिपक्षलाई एक थरी किन भन्ने पनि प्रश्न उठेको छ।
हजुर
हेर्नुहोस्, त्यही सङ्घीय संसदको चाहिँ तपाईँको सत्ता पक्षतिर तपाईँले त्यहाँ हेर्नुभयो भने गगन थापाकै छेउमा धनराज गुरुङ बसिरहेको थिए, नेपाली काङ्ग्रेसका उपसभापति।
हजुर हो
उनीमाथि पनि यही सहकारीको प्रतिवेदनमा सहकारी ठगेको अपचलन गरेको कुरा छ। हेर्नुहोस्, उनको श्रीमती अहिले पनि फरार छिन्। हेर्नुहोस्, उनको श्रीमती अब जीबी राईलाई त ल्याउन सकेन, त्यो पनि राज्यको निकम्मापन हो। चाह्यो भने 10-15 दिनमै ल्याउन सक्छ भनेर त पूर्व एआइजीले किटानका साथ बोल्नु भएको छ तपाईँसँगै।
हजुर, हो हो हो,
हेर्नुहोस् होइन, विश्वराज पौडेलज्यूले। अनि ज्योति गुरुङलाई ल्याउनलाई के समस्या त्यस्तो कहाँ के आइलाग्यो, के कुराले रोक्यो? कि यो जबाट नाम आउने मान्छे जो सत्ताभित्रको छ उनीहरूलाई समात्न नहुने हो, जीवीलाई नै समात्न हुने, ज्योतिलाई नै समात्न नहुने। हेर्नुहोस्, धनराज त यसै धनको राज भइहाले, उनलाई पनि समात्न नहुने होला। घरमै गएर चाहिँ तपाईँको चाहिँ लिखित बयान लिने त्यस्तो हुन्छ त, मौखिक बयान लिने त्यस्तो हुन्छ त। त्यसो हो भने रवि लामिछानेलाई पनि किन घरमै गएर बयान नल्याए त? उनलाई चाहिँ किन हिरासतमा राख्या त? अनि किन उनलाई चाहिँ रात दिन अड्डा सार्ने काम गरेको, कहिले प्लेनमा उडाउँदै कहिले जमिनबाट कुदाउँदै, किन त्यस्तो गरेको, किन त्रसित गरेको? उनलाई त वास्तवमै भन्नुभयो भने रवि लामिछानेलाई त राज्यले मेन्टल टर्चर पनि गरेको छ क्या। हेर्नुहोस्, मुद्दा एउटा पक्ष छ। हेर्नुहोस्, उनले प्रश्न भनेका छन् टेलिभिजनभित्र पैसा आइसकेपछि त्यो पैसा तलब दिएको विषय, चेक काटेको विषय उठ्यो भने त्यसको सन्दर्भमा म जवाफ दिन तयार छु, त्यसको निमित्त म कहाँ जानुपर्छ, कुन अदालतमा जानुपर्छ, कुन जिल्ला जानुपर्छ, मलाई हतकडी लाउन पर्दैन, मलाई समात्न आउन नि पर्दैन, म आफै जान्छु। रवि लामिछानेले त प्रश्न भनेका छन्। यतिको पारदर्शी मान्छेलाई अनि 84 दिन किन चाहिँ तपाईँको चाहिँ हिरासतमा राख्नु परेको थियो? एउटा। दोस्रो पक्ष भनेको जो कानुनलाई सहयोग गर्दिनँ भनेर भागेको छ नि,
हजुर,
नेपालको कानुन मान्दिनँ भने हो के त्यो भाग्नेहरू। हेर्नुहोस्, जो ठग छ, सहकारीको पैसा क्रिप्टोमा गएर लगानी गर्छ, यिनै जीवी राईको पनि अरू 20-25वटा कम्पनी भन्ने कुरा आइरहेको छ भने अनि त्यो 20-25वटा कम्पनीको सिइओले पनि त चेक काटेको थियो होला, त्यहाँको एमडीले पनि चेक काटेको थियो होला, त्यहाँको क्यासियरदेखि लिएर एकाउन्टेन्टहरूले चेक काटेको थियो होला, उनीहरूलाई कोही कतै अनुसन्धान हुँदैन।
हजुर, हजुर,
हेर्नुहोस्, अब अनुसन्धान भएको छ भने पनि कहीँ कतै त्यो कुरा बाहिर आएको छैन। हेर्नुहोस्, कोही 2 लाख, कोही 1 लाख, कोही 5 लाख धरोटीमा छुटे, बढीमा 10 लाखसम्ममा छुटे भन्ने कुरा अञ्जना कोइरालाको कुरा आइहाल्यो।
हजुर,
हेर्नुहोस्, जुन कुरा सङ्घीय संसदमा पनि प्रश्न उठ्यो भने 14 करोड 56 लाख अपराध 10 लाख मात्रै धरौटी, त्यही अदालत हो। अनि 4 करोड चाहिँ अपचलन भयो भनेसम्म ठाउँमा 1 करोड धरौटी रवि लामिछानेलाई चाहिँ के गरे यो फेरि? त्यही भएर जनताले के भनिरहेछन् भन्दा यहाँ चाहिँ कहीँ चाहिँ तपाईँको चाहिँ न्यायालयले गरे न्यायमा नि विभेद त भएन भनेर प्रश्न चाहिँ गरेका छन्। तर प्रश्न उठाउन पाइन्छ, जुनसुकै संस्थामा पनि प्रश्न उठाउन पाइन्छ, तर मैले भनेकै हुनुपर्छ त्यो चाहिँ पाइँदैन। फेरि हेर्नुहोस्, हामीले भनेकै हुनुपर्छ, अदालतले पनि हामीले भनेअनुसारै गर्नुपर्छ, त्यो पाइँदैन। हामीले अहिले अनुमान गर्ने हो, यस्तो होस् भन्ने हो। हेर्नुहोस्, जिकिर गर्न पाउने भयौँ, त्यो जिकिर माननीय रवि लामिछानेज्यूले नै गर्नुहुन्छ न्यायाधीशका अगाडि, तर हामीले भनेकै हुनपर्छ भनेर जुन ढङ्गले चाहिँ तपाईँको गइरहेछन् कि चाहिँ तपाईँको चाहिँ वकिलहरू पनि त्यो चाहिँ गर्न पाइँदैन। जस्तै त्यो कुरा कहाँ देखियो भन्दा सहकारी पीडितहरूको तर्फबाट बहस गर्न पोखरा चाहिँ कास्कीदेखि लिएर रूपन्देहीसम्म काठमाडौँसम्म चाहिँ तपाईँको चाहिँ गएकाहरूले के भने भन्दा रवि लामिछानेलाई कुनै पनि हालतमा चाहिँ तपाईँ रिहा गर्न हुँदैन, उनलाई पूर्वपक्षको लागि जेल चलान गर्नुपर्छ, किन भन्दा उनलाई रिहा गरियो भने चाहिँ सरकार ढल्न सक्छ, उनीसँग 21 सिट छ भनेर समेत बहस गरे भन्ने कुरा आइरहेछ।
हजुर, हजुर,
हेर्नुहोस्, एउटा कालो कोट लाएको नेपाल बारको चाहिँ तपाईँको सदस्य भएको र नेपाल सरकारको मान्यता प्राप्त वरिष्ठ अधिवक्ताको पदावधि चाहिँ पाएको व्यक्तिले यस्तो चाहिँ वाहियात तर्क गर्न मिल्छ? उनले त प्रमाणका आधारमा के भन्न पर्थ्यो भन्दा श्रीमान यस्तो चाहिँ प्रमाण देखियो उहाँको, त्यस कारणले गर्दाखेरि उहाँलाई कानुन बमोजिमको सजाय हुनुपर्छ पो भन्ने हो त। तर उनलाई छोडियो भने सरकार ढल्न सक्छ भने अर्थ के हो भन्दा यो त पार्टीले खटाएको वकिल जस्तो भएन, सत्ता पक्षले खटाएको वकिल जस्तो भएन।
हजुर,
त्यस कारणले गर्दाखेरि अधिवक्ताहरूले, वरिष्ठ अधिवक्ताहरूले पनि कमसेकम आफ्नो चाहिँ व्यावसायिक धर्म जुन हुन्छ त्यसलाई चाहिँ तपाईँको चाहिँ भित्रदेखिबाट हेर्नुहोस्, त्यो सम्झेर मैले आफ्नो इतिहास गुमाएँ भने न्याय पाउने मान्छेलाई अन्याय हुन्छ भन्ने कुरा बुझेर त्यसरी चाहिँ बहस गर्नुपर्छ। तर यहाँ त के भयो भन्दा सबै पार्टीको हेर्नुहोस्, अधिवक्ताहरू पार्टीको हेर्नु, शिक्षक पार्टीको, डाक्टर पार्टीको, पाइलट पार्टीको, यहाँ त चाहिँ पार्टी बिनाको त कोही छैन। किसान समेत पार्टीको, किसान सङ्गठन भनेर, महिला सङ्गठन भनेर महिला पनि पार्टीको, हेर्नुहोस्, विद्यार्थी सङ्गठन विद्यार्थी पनि पार्टीको, युवा सङ्गठन भनेको चाहिँ युवा पनि पार्टीको।
हजुर
हेर्नुहोस्, यो देश मात्रै रहेछ क्या पार्टीको नभए चाहिँ यो देश चाहिँ यिनीहरू कसैलाई नचाहिया रहेछ।
हजुर
हेर्नुहोस् है, पार्टी चाहिँ यिनीहरू सबैलाई चाहिया रहेछ, त्यो भित्र सङ्गठन पनि यिनीहरू सबैलाई चाहिया रहेछ। हुँदा हुँदा सिंहदरबारभित्रका कर्मचारी जो राष्ट्रसेवक भनिन्छ उनीहरू समेत पार्टीको।
हजुर
हेर्नुहोस्, विभिन्न ट्रेड युनियनको नाममा पार्टीको करिब करिब 30-35% कर्मचारी त हाजिर गर्ने, टाप कस्ने, मन्त्रीको चेम्बरमा जाने, बस्ने, गफ लाउने, सौरभ बडाको कुरा गर्ने, हेर्नुहोस् मन्त्रीका ब्रिफकेसका चाहिँ तपाईँको ओसार पसारको कुरा गर्ने, यस्तो कुराहरू आइरहेको छ। किन भन्दा यो कुरा राजेन्द्र लिङ्गदेन जो पहिलो पटक उपप्रधानसहित चाहिँ तपाईँको चाहिँ ऊर्जा मन्त्री भए होइन, र एउटा पार्टीको चाहिँ तपाईँको अध्यक्ष पनि हो, एमाले नै कहाँ थापेर उनलाई जिताएर पनि पठायो झापाबाट। उनैले के भने भन्दा प्रधानमन्त्रीज्यू तपाईँकै क्याबिनेटमा पनि करोड करोड भ्रष्टाचारको कुराहरू, लेनदेनका कुराहरू भइरहेछन् रे, मैले सुनिरहेको छु, तपाईँ भन्नुहुन्छ भ्रष्टाचारलाई हेर्दै हेर्दिनँ, हेर्नुहोस् म भ्रष्टाचार गर्न कसैलाई भ्रष्टाचार गर्न पनि दिन्न, तर तपाईँकै क्याबिनेटमा यस्ता कुराहरू भइरहेछन्, तपाईँकै मन्त्रीहरूबाट यस्ता कामहरू भइरहेछन्, लेनदेनका कुराहरू भइरहेछन् भनेर त राजेन्द्र लिङ्गदेनले रोस्टममै भन्नुभयो त हिजो।
हजुर
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै यो थिति र चाहिँ तपाईँको विधि, जब थिति र विधि हराउँछ त्यस पछाडि यस्ता किसिमका समस्याहरू देखिन्छन्।
हो हजुर
हेर्नु, त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुराहरू थिति बसाल्न पनि र विधिको शासनलाई कार्यान्वयन गर्न पनि, हेर्नुहोस् है, नाता पनि भन्नुहुन्न, नेता पनि भन्नुहुन्न के। हेर्नुहोस्, मेरो मान्छे त्यो नाता पनि भन्नु हुँदैन, नाता भन्ने बित्तिकै त्यो बिग्रिहाल्यो, र नेता मेरो पार्टीको नेता त्यो पनि भन्नु हुँदैन, त्यो भन्ने बित्तिकै बिग्रिहाल्यो। तीबाट चाहिँ तपाईँ थिति चाहिँ तपाईँको चाहिँ बिग्रिन थाल्छ, विधि बिग्रिन थाल्छ, अनि कानुनी राज्यको उपहास हुन थाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नाता नेता केही भन्न भनिकन नेताहरूले जब चाहिँ तपाईँको चाहिँ जनताहरूले पनि कार्यकर्ताहरूले पनि त्यो ढङ्गले ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न सक्ने त्यो चेत राख्छ, त्यो हिम्मत राख्छ। जस्तै नेकपा एमालेमा पनि केही नेताहरूले नेत्रीहरूले गरे नि त्यो कुरा, हेर्नुहोस् होइन, उषा किरणको कुरा गर्नुहोस्, हो बिन्दा पाण्डेको कुरा गर्नुहोस् होइन, उहाँहरूले बोल्नुभयो।
हो हो मिनबहादुर गुरुङले जग्गा दिएको विषयमा।
त्यस कारणले गर्दाखेरि ठिक छ, पार्टीले कारवाही गर्यो, उहाँहरू हाँसी हाँसी कारवाही भोग्न तयार हुनुभयो क्या। तर उहाँहरूले नीति र थितिको कुरा गर्नुभयो, विधि र विधानको कुरा गर्नुभयो, र पार्टी कसरी चल्न पर्छ, यसरी चल्ने हो कि पार्टी चाहिँ तपाईँको कार्यकर्ताबाट चल्ने हो भन्ने कुरा त कमसेकम उहाँहरूले एउटा नजिर त स्थापित गर्नुभयो नि। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई हेर्ने हो भने अहिले देश जुन ढङ्गले चलेको छ यो ढङ्गले अब अगाडि बढ्न सक्दैन। त्यस कारणले किता काट गर्ने बेला भयो कि अब पुरानो भर्सेस नयाँ पुस्ता, र यो पुरानो पुस्ता टोटल्ली फेलर भइसक्यो भन्ने कुरा चाहिँ फेरि यो 34 वर्षको इतिहासले देखाउँछ।
हजुर
टोटल्ली फेलर, टोटल्ली यो ऊ होइन, नामै नलिउ। हेर्नुहोस्, जो जो पुराना छन्, जो जो पटक पटक प्रधानमन्त्री भइसके, जो जो मन्त्री पटक पटक भइसके, यिनीहरू टोटल्ली फेलर भन्ने कुरा कि यो 34 वर्षमा 26 खरब ऋण तपाईँ हाम्रो टाउकामा धन्न वर्षको 1 खरब पारेर छन्। हेर्नुहोस्, अब यो पर्न नि सक्छ, एक डेढ वर्षको बिचमा यो 26बाट फेरि 30-32 पुग्न सक्छ। हेर्नुहोस्, यसरी जम्प भइरहेछ क्या, 7बाट एकचोटि 17 सुन्यौँ हामीले, हेर्नुहोस् 8 9 10 11 12 13 सुनेनौँ, एकैचोटि 17मा पुग्यो, त्यसरी जम्प भइरहेछ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति उहाँहरूले बनाइरहनु भएको छ। प्रधानमन्त्री अस्ति कतै भन्दै हुनुहुन्थ्यो देश रेड जोनमा जाने स्थिति भइसक्यो।
हजुर
हेर्नुहोस्, अब कहीँ पनि कुनै पनि बैङ्कबाट जनताले लोन लिएर व्यापार व्यवसाय गर्ने ठाउँ छैन। हेर्नुहोस्, त्यो वातावरण छैन। हेर्नुहोस्, व्यापारीहरू उद्योग धन्दा सञ्चालन गर्नुको साटो प्रोडक्सनलाई मेन प्रायोरिटी दिने साटो व्यापारीहरू सबै सर्भिस सेक्टरतिर लाग्न थाले। हेर्नुहोस्, उत्पादन छैन कोही पनि, उत्पादकत्व बढाउने रोजगारी सिर्जना गर्ने ठाउँतिर भन्दा पनि सर्भिस सेक्टर, जस्तै केबल कार भनेको छ, एयरलाइन्स भनेको छ, तारे होटल भनेको छ, स्कुल भनेको छ, हस्पिटल भनेको छ, हेर्नुहोस् त क्यासिनो भनेको छ, रेस्टुरेन्ट भनेको छ, सबै सर्भिस सेक्टर हो यिनीहरू।
हो पाथीभरामा हेर्नुहोस् न, केबल कार बन्ने भन्दाखेरिमा त्यहाँ केबल कार बनाउनु हुँदैन भन्ने समूहबीच र प्रहरीबीच हिजो घम्सा घम्सी भयो, झडप भयो, धेरै घाइते भयो, प्रहरीले पक्राउ गर्यो।
हेर्नुहोस्,
अब के नो केबल कार समूहले त्यहाँ पाथिभरामा केबल कार बन्नु हुँदैन भन्ने उहाँहरूको अडान छ। बन्यो भने हामी ढालिदिन्छौँ, चन्द्र ढकालको घर घेराउ गर्छौँ, कालो मोसो लगाउँछौँ भन्ने सम्मका कुराहरू भएका छन्। यो चाहिँ यसले कहाँ पुर्याउला यो पाथिभरा केबल कारको यो विषयले?
अब हेर्नुहोस्, यो गम्भीर विषय छ। व्यापारीहरूलाई पनि खालि धार्मिक मठ मन्दिरमा चाहिँ व्यापार व्यवसायको नाममा ढोक्सा थाप्नुपर्ने। हेर्नुहोस्, डाँडा देख्ने नहुने, अहिले चाहिँ चल्दो पुर्दो मन्दिर देख्ने नहुने। हेर्नुहोस्, केबल कार भनेको छ, ढोक्सा थापेको छ, व्यवसायिक प्रयोजन। मैले भने सर्भिस सेक्टर खालि। हेर्नुहोस्, कहाँबाट नाफा चाहिँ प्राप्त भइहाल्छ, त्यसमाथि पनि मोटो रकम प्राप्त हुन्छ। केबल कार भनेको त हाताहाती हो नि त, नग्दा नग्दी हो नि, उधारो भन्ने हुँदैन नि त्यहाँ त। हेर्नुहोस्, हो त्यस्तो सेक्टर चाहिँ अहिले जस्तै तपाईँ होटलमा जानुभयो, तारे होटलमा, त्यहाँ नग्दा नग्दी हुन्छ बिल।
हो
हेर्नुहोस्, क्यासिनो जानुभयो नग्दा नग्दी, रेस्टुरेन्ट जानुभयो नग्दा नग्दी हुन्छ, एयरलाइन चढ्नुभयो टिकट नकाटी पैसा चढ्नै पाइँदैन, नग्दा नग्दी। हेर्नुहोस्, अनि केबल कार भन्यो त्यहाँ पनि नग्दा नग्दी। यस्ता किसिमका सर्भिस सेक्टरमा व्यापारीहरू लाग्न थाले। एउटा कुरा यो राज्यको गम्भीर लापरवाही र त्रुटि हो। राज्यले व्यापारीलाई कमसेकम 50% उत्पादनमूलक क्षेत्रमा खर्च गर, जस्तै धान चाहिँ उत्पादन गर्ने कृषिमा लगानी गर न, कृषि प्रधान देश हो नि यो, कागती खेती गर न, सुन्तला खेती गर, गाउँको पाखाभरि चाहिँ जुनार लाउन चाहिँ तपाईँको चाहिँ अगाडि बढ, अलैँची लाऊ, अदुवा लाऊ, अम्रिसो लाऊ, अकबरे खुर्सानी लाऊ, त्यहाँ चाहिँ बरु चाहिँ लगानी गर न भनेर राज्यले कमसेकम एउटा नीति बनाउनु पर्छ।
हजुर
र यस्ता किसिमका जस्तै तरकारी भनौँ न, आलु तरकारी जस्ता चाहिँ जो चाहिँ तपाईँको दैनिक उपभोग्य वस्तु छ योतिर जस्तै मलै कारखाना खोला बरु होइन, कमसेकम उत्पादनमूलक चाहिँ व्यवसायमा तिमीहरूले लगानी गर्नुपर्छ भन्नतिर राज्यले चाहिँ लाउन पर्ने।
हजुर
उता कृषक मेरै जिल्लामा हेर्नुहोस् त, तपाईँकै जिल्लामा अस्ति काउली समेत 5 रुपियाँ किलोमा बिक्री नभएर ट्र्याक्टर लाएर जोत्नु पर्यो।
हो
हेर्नुहोस्, किसानले लगानी गरेको क्षेत्रमा उत्पादन भइसके पछाडि त्यसको भ्यालु जिरो हुन्छ, माइनसमा जान्छ। हेर्नुहोस्, उल्टो माइनसमा जान्छ र ट्र्याक्टर लगाएर जोत्न पर्छ। अनि व्यापारीले लगानी गरेको क्षेत्रमा चाहिँ उसले प्रष्ट प्रफिटसहित आफ्नो कस्टसहित चाहिँ तपाईँको चाहिँ टिकट चाहिँ तपाईँको काट्ने व्यवस्था मिला हुन्छ, अनि उसको चाहिँ हाताहातीमा जनताले चाहिँ सर्भिस लिनुपर्छ। भनिसके पछाडि यो राज्यको चाहिँ तपाईँको चाहिँ नीतिको अभाव हो। यदि राज्यसँग राम्रो नीति हुन्थ्यो भने यस्ता कुराहरू हुन्थेन। एउटा दोस्रो कुरा यो चाहिँ तपाईँको केबल कारको कुरा जो छ, यसमा मैले दुई तिनवटा कुरा देख्छु। हेर्नुहोस्, एउटा कुरो भनेको नेपालमा पहिलो केबल कारै मनकामनाको मन्दिरबाट सुरु भएको। त्यस कारणले गर्दा पाथिभरा मन्दिरमा पनि केबल कारको उहाँहरूले अवधारणा गर्नुभयो। तर मनकामना मन्दिर र पाथिभरा मन्दिरमा फरक छ क्या। मनकामनामा जाने केबल कारले कुनै पनि धार्मिक ऐतिहासिक चिजलाई नागेर जानुपर्ने स्थिति हुँदैन, त्यहाँका जनताहरूको रोजीरोटी खोसिया छैन। उता पहिला जो हिँडेर आउने बाटो थियो त्यतातिरका जनतालाई मनकामना मन्दिरको वरिपरि सटर हेर्नुहोस् उपलब्ध गराइएको छ र त्यहाँका स्थानीयलाई केबल कार चढ्दा पनि भारी छुट दिएको छ। त्यसरी चाहिँ मनकामनाको केबल कार बनेको छ। यो 54-55 सालतिर नेपालकै पहिलो केबल कार हो त्यो। हेर्नुहोस् है, राम्रै पनि चलिरहेछ। तर अहिलेको यो केबल कार चाहिँ चन्द्रगिरी केबल कारको कुरा गर्नुहोस् होइन, उता मौलाकालीका केबल कारको कुरा गर्नुहोस्, पाल्पाको केबल कारको कुरा गर्नुहोस्, अब सिद्ध बाबामा बनेको छ होइन केबल कारको कुरा गर्नुहोस्।
हो बुटोलमा बनाएको छ सिद्ध बाबामा।
अब अहिले चिसापानीमा अस्ति भर्खर चाहिँ तपाईँको चाहिँ शिलान्यास भएको छ, त्यो केबल कारको कुरा गर्नुहोस्, पाथिभराकै केबल कारको कुरा गर्नुहोस्। यो केबल कारको सन्दर्भमा चाहिँ मान्छेले त्यति बेला किन विरोध गरेनन् होइन? मैले त पटक पटक यो विषयमा बोलेको छु कि मौलाकालीका केबल कारको सन्दर्भमा पनि त्यहाँ धेरै रुखहरू काटिएका छन्, चन्द्रगिरीमा पनि धेरै रुखहरू काटियो।
हो
ठिक छ, पर्यटक आयो होला, 10 दिन 12 दिन बस्ने पर्यटक चाहिँ 7वटा प्रदेशमा 7वटा केबल कार हुँदाखेरि चन्द्र ढकालको म अन्तर्वार्ता सुन्दै थिएँ होइन, चाहिँ तपाईँको चाहिँ यो चन्द्रगिरी हिल्सको यो सम्पूर्ण कम्पनीको अध्यक्ष कि उहाँले 7वटा प्रदेशमा 7वटा केबल कार बनाउन पाइयो भने कमसेकम अहिले 10 दिन पर्यटक बसिरहेछन् भने प्रत्येक केबल कारमा चढ्न गएर एक एक दिन थप्यो भने 17 दिन हुन्छ भन्ने उहाँको चाहिँ थियो। हेर्नुहोस्, अथवा 13 दिन बसिरहेछन् भने 7 दिन थप्दा 20 दिन हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो आवश्यक छ भन्ने कुरा उहाँको थियो। यो भनिरहँदाखेरि पर्यटक चाहिँ तपाईँको चाहिँ नेपालमा बस्ने डलर खर्च गर्ने एउटा पाटो छ, यो व्यवसायिक प्रयोजन हो, यसले टुरिज्मलाई चाहिँ तपाईँको फाइदै गर्छ होइन, सरकारलाई पनि त्यसले चाहिँ राम्रै आम्दानी हुन्छ, ठिक छ। तर पाथिभरा केबल कारको सन्दर्भमा जो तल्लो फेदी र माथिल्लो फेदी भनिन्छ, हेर्नुहोस् काफ्लेपाटीबाट माथि चाहिँ तपाईँको चाहिँ कान्छी थान जाँदाखेरि कान्छी थानबाट जो माथिल्लो फेदी भनिन्छ त्यहाँबाट चाहिँ पाथिभराको दर्शनको सुरुवात हुन्छ। हेर्नुहोस् त्यहाँबाट धागो बाँध्दै बाँध्दै चाहिँ तपाईँको चाहिँ आफ्ना भाकलहरू सम्झिँदै हेर्नुहोस् कसलाई चाहिँ तपाईँको चाहिँ सुख शान्ति समृद्धि के के भनेको छ, के के चाहिँ पुरा भएको छ भाकल अथवा के के चाहिँ मागेको छ त्यो सम्झिँदै चाहिँ उक्लिँदै जाने र माथि पाथिभराको मातामा गएर चाहिँ दर्शन गर्ने भन्ने प्रचलन छ। र हाम्रो मान्यता अनुसार चाहिँ धेरैको चाहिँ तपाईँको चाहिँ पाथिभरा माताले चाहिँ जो चाहिँ भाकल छ त्यो पुरा गरिदिएको पनि चाहिँ हामीले सुन्न पाउँछौँ, धेरैले अनुभव गरेको कुरा पनि सुनाउँछन्। त्यस कारणले गर्दाखेरि अब यहाँ केबल कार आएपछि के हुने भयो भन्दा तल्लो फेदीबाट माथिल्लो फेदीसम्म जो अहिले हिँडेर जान्थे अनि त्यो माथिल्लो फेदी जो कान्छी थान भनिन्छ त्यहाँबाट चाहिँ धागो बाँध्दै जान्थे।
हजुर
अब त्यो धागो बाँध्दै जाने युगको अन्त्य भयो अनि पूजाको विधि पुरा भयो त अब धागो नबाँधिकन अब केबल कार त तल्लो फेदीबाट माथिल्लो फेदीभन्दा पनि माथि गएर चाहिँ झर्ने भयो भने त्यो कान्छी थान भन्ने नागेर जाने भयो। र उहाँहरूको तर्क के छ भन्दा हामी त्यहाँ नागेका छैनौँ, हामी यसो बाङ्गो गरेर गएका छौँ भनेपछि बाङ्गो गरेर गए पनि सिधा गरेर गए पनि त्यो ठाउँ त चाहिँ छुट्यो नि, छुटेन, त्यहाँ त जसरी पनि नागियो नि। हेर्नुहोस् त्यस कारणले गर्दा यो चाहिँ व्यवसायीहरूले पनि कमसेकम बिजनेस इथिक्स होइन त्यो राख्नुपर्छ, खालि पैसा मात्रै भन्नु हुँदैन, मनी ओरिएन्टेड मात्रै हुन हुँदैन क्या। हेर्नुहोस् कमसेकम देवी देवताको त्यो मन्दिर त्यसको महत्त्व होइन, ऐतिहासिक पुरातात्विक त्यो चिज, यो सबै कुरालाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ मनन गर्नुपर्छ। त्यसै कारणले गर्दा नै हामीले चाहिँ 33 कोटी देवता भनेर चाहिँ पुज्ने गर्छौँ नि। हेर्नुहोस् हुन त ढुङ्गै हो नि, तर पनि हामी किन पुज्छौँ भन्दा त्यो विश्वास हो, आत्मविश्वास हो एउटा। हेर्नुहोस् त्यो विश्वासको जगमा हामी चाहिँ मानव सभ्यता यो चाहिँ तपाईँको चाहिँ अहिले अडिएका छौँ, चाहे हिन्दू धर्ममा होस्, चाहे क्रिस्चियनमा होस्, चाहे चाहिँ बौद्धिस्टमा होस्, चाहे चाहिँ तपाईँको मुस्लिममा होस्, सबै धर्ममा विश्वास छ नि एउटा। मान्छे किन चर्च जान्छ भन्नु त विश्वासको आधारमा होइन। मान्छे किन मन्दिर जान्छ विश्वास होइन। मान्छे किन मस्जिद जान्छ विश्वास होइन। मान्छे किन गुम्बा जान्छ त्यो विश्वास होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ व्यवसायी एक थान व्यवसायीलाई खुसी पार्नको निमित्त, उनलाई नाफा बढाइदिनुको निमित्त, उनलाई डलरपति खरबपति बनाइदिनुको निमित्त राज्यले धार्मिक ऐतिहासिक सांस्कृतिक त्यो जुन चाहिँ तपाईँको धरोहर छ त्योमा होइन। त्यस कारणले गर्दाखेरि नो केबल कार अभियान यो सही छ। तर अर्को कुरा मैले के पनि सुनिरहेको छु भन्दा कि कतै हिजो पनि भएका छन् यस्ता घटनाहरू, कतै यो आन्दोलन भनेर अगुवा गर्नेहरू भोलि चाहिँ तपाईँको चाहिँ दुई पक्षबीच वार्ता भएर केही पर्सेन्ट सेयर दिने यताउति लाहोर कुरा भयो होइन, खल्ती भरिदिने कुरा भयो भने फेरि आन्दोलन छोडेर पनि हिँड्ने हो कि, त्यो चिन्ता छ मलाई।
हजुर यो बार्गेनिङको लागि पो हो कि यो आन्दोलन भन्ने शङ्का
हो त्यो हो कि हेर्नुहोस् है, हेर्नुहोस् शङ्का मैले किन यो भनेको भन्दा यस्तो नहोस् भन्नको निमित्त यो नगर्नुहोस् है। तपाईँहरूले यो गर्नुभयो भने त्यहाँ यिनीहरूलाई पनि खबरदार गर्नुपर्छ। जो अहिले नो केबल कार भनेर अगुवा भइरहेछन्, अगुवाहरूले हामीले साथ दिएका छौँ, तपाईँहरूले भोलि चाहिँ तपाईँको चाहिँ दुई पक्षबीच बसेर बार्गेनिङ गरेर चाहिँ तपाईँको चाहिँ बोराभरि पैसा बुझिसके पछाडि अनि अथवा सेयर पाइसके पछाडि चाहिँ यो आन्दोलन छोड्यौँ हामीले भनेर चाहिँ तपाईँको दुलाभित्र ननुक्लिने।
हो।
फेरि यो खबरदारी, तपाईँलाई खबरदार, यो त यो गर्न पाउनुहुन्न तपाईँले। धेरै आन्दोलनहरूमा यस्तो भएको देखाएको छु मैले। हेर्नुहोस् राजनीतिक आन्दोलनमा पनि यस्तो भएको छ, हेर्नुहोस् यस्तै केबलकारको आन्दोलनमा पनि यस्तो भएको छ, दलका नेताहरू जान्छन्, धेरै छ।
हजुर पार्टीभित्रै छ यस्तो
मैले चाहिँ मेरै जिल्लामा धादिङमा एउटा सिमेन्ट कम्पनी त्यहाँ बन्ने भयो, चाहिँ वासिङ सिमेन्ट कम्पनी भन्ने होइन, एउटा चाहिँ बुटोलतिर कता होङ्सी बन्यो, त्यहाँ वासिङ बनिएको छ हेर्नुहोस् 15 अरबको लगानीमा।
हो।
त्यहाँ यस्तै भयो सुरुमा, ए विरोध मारामार, हेर्नुहोस् दल भनेको छ, दुई पक्ष जुध्या छ, हेर्नु नेताहरू काठमाडौँ बसेर रमिता हेरेको छ, आदेश दिएको छ, त्यहाँ चाहिँ दुई पक्ष तिन पक्ष भिडन्त गरेको छ। किन भन्दा जग्गा भाउ बढ्ने भयो, बाटो पिच भयो, त्यत्रो 15 अरबको कम्पनी गयो, खोलाकै जग्गा पनि चाहिँ करोडौँमा बिक्री भयो, पानी हिँडिरहेको जग्गा पनि हेर्नुहोस्। अनि त्यहाँ चाहिँ नेताहरूले त्यो किसिमको चाहिँ भित्रभित्र द्वन्द्व गर्न थाले। द्वन्द्व गरिसके पछाडि त्यो 3-4 महिना चल्यो। त्यस पछाडि कहाँ के कसरी कुन तारे होटलमा बसे उनीहरू, कुरा मिलिहाल्यो, ठ्याक्कै कुरा मिल्यो। हेर्नुहोस्, त्यहाँ स्थानीय स्थानीय जुधे, हेर्नुहोस्, आन्दोलन गरे, ढुङ्गामुढा भयो, आन्दोलनकारीलाई प्रहरीले च्याप्पसम्म खोला फाल्दै नि गर्यो। हेर्नुहोस्, त्यस्तो पनि भएको छ त्यहाँ, भिडियो छ अहिले सामाजिक सञ्जालमा, त्यहाँका स्थानीयहरूले मलाई चाहिँ यो विषयमा तपाईँले बोलिदिनु पर्यो भनेर चाहिँ पठाएको भिडियो। तर पछि टाउको टाउको मिलिसके पछाडि चाहिँ त्यो कुरा अहिले कहीँ पनि छैन, सेलाएर गयो। त्यो सिमेन्ट कम्पनीले तपाईँहरूलाई कहीँ कतै धुलो आउँदैन भनेर हाम्रो चाहिँ यो अत्याधुनिक प्रविधि हो भनेर चाहिँ भन्यो। अहिले त्यो एरिया नै चाहिँ तपाईँको बुङबुङ धुलो उठ्छ त्यो माथिको सिमेन्टको त्यो डस्टले। तर के गर्नुहुन्छ नेताहरूले खल्तीभरि बोराभरि पैसा बुझे काठमाडौँ आएर घर बनाइहाले, हेर्नुहोस्, अथवा कोहीले मलेखुतिर आएर घर बनाए, कोहीले धादिङ बेसीतिर गए, हेर्नुहोस् गाडी मजाले चढाएका छन्, हेर्नुहोस् सबैले टोयोटा चढ्ने गाडी पनि त्यहाँ, हेर्नु त्योभन्दा तलतिर नचढ्ने त्यो भइहाले। त्यस पछाडि आन्दोलन तुइयो। त्यही यो आन्दोलन पनि तुइयो भने यी अगुवाहरूले दायाँ बायाँ गरेर आन्दोलन तुवायो भने चाहिँ खबरदार, यो गर्न पाइँदैन।
हजुर
हेर्नुहोस्, भोलि यो बार्गेनिङको निमित्त मात्र नहोस्, साँच्चै पाथिभरा माताको चाहिँ तपाईँको चाहिँ यो रक्षाको निमित्त, हेर्नुहोस् पाथिभरा मातालाई चाहिँ तपाईँको चाहिँ राजनीतिक अथवा व्यापारिक हस्तक्षेप नहोस् भन्नको निमित्त र पाथिभरा माताको अस्तित्व बचाइरहनको निमित्त यो आन्दोलन होस् है। दायाँ बायाँ भएर पैसो कुम्ल्याएर चाहिँ तपाईँको चाहिँ दुलाभित्र पस्यो भने दुलाबाट च्याप च्याप निकाल्दै अनि चाहिँ तपाईँको त्यहाँ सडकमा पछार्नुपर्छ। त्यसले गर्दा यो पनि हुनसक्छ।
हजुर
मैले अहिले सचेत गराएको यो, किन भन्दा मैले भोगेको कारणले गर्दा यो सचेत गराएको एउटा धेरै भएका छन्।
हजुर हो, यस्ता घटनाहरू धेरै भएका छन् भन्ने हिसाबले। खैर
अर्को कुरा अनि मैले देखेको के भन्दा मलाई मान्छेले फोन गरेका छन् त्यहाँबाट धेरैले।
हजुर
हेर्नुहोस्, अब यहाँ विभिन्न सार्वजनिक कार्यक्रममा पनि तपाईँले आएर बोलिदिनु पऱ्यो भनिरहनु भएको छ।
हो
मैले मिडिया मार्फत बोलिरहेको छु, किन सार्वजनिक कार्यक्रममा बोल्नुपर्ने, बोल्ने विज्ञहरूलाई ल्याएर बोलाउनुहोस् न भनेको छु मैले। हेर्नुहोस्, र उहाँहरूले मलाई एउटा डकुमेन्ट पनि पठाउनु भएको छ। हेर्नुहोस्, त्यो डकुमेन्ट पनि मसँग छ, आवश्यक पऱ्यो भने म त्यो देखाउँछु भने। र अर्को कुरा भनेको त्यहाँ स्थानीय दसौँ हजारले रोजगारी पाएको छ। हेर्नुहोस् है, कोही बोलेरो गाडी चढाउँछन्, त्यहाँबाट आम्दानी गरेका छन्, हेर्नुहोस् परिवारको रोजीरोटी भएको छ। कोही लट्ठी बेच्छन् उकालोमा, त्यहाँबाट लट्ठी बेचेर पनि दैनिक रोजीरोटीदेखि लिएर बालबच्चा पढाउन सक्ने स्थिति छ। कोही मान्छे बोक्छन्, हेर्नुहोस् है, मान्छे बोकेर पनि भरिया गरेर मान्छे बोकेर चाहिँ दसौँ लाख कमाइरहेछन् वार्षिक रूपमा, त्यो पनि देखिया छ त्यहाँ। कोही पानी बेच्छन्, कोही खाना बेच्छन्, कोही चिया बेच्छन्, तल होटल छ बास बस्ने, माथि होटल छ, हेर्नुहोस् बास बस्ने होटल व्यवसाय चलाएर पनि आफ्नो रोजीरोटी गरेका छन्। अब केबल कार हुने बित्तिकै न लट्ठी बिक्री हुन्छ, न पानी बिक्री हुन्छ, न त्यो बोलेरो गाडीको काम आउँछ, न मान्छे बोक्नेले रोजगारी पाउँछ, न होटल सञ्चालकहरूले चाहिँ होटल व्यवसाय गरेर खाना पाउँछन्। भनिसके पछाडि अब के हुन्छ भन्दा त्यो होटलको ठाउँमा त्यहाँ अब चाहिँ रिसोर्ट खुल्छ यिनै व्यापारीको, माथि तारे होटल खुल्ने होला यिनै व्यापारीको, अब लट्ठीको ठाउँमा डिब्बामा चाहिँ तपाईँको लट्ठाले, लट्ठीको काम लट्ठाले गरिहाल्यो, लट्ठाबाट सरर हेर्नुहोस्। अब भरियाको काम पनि त्यो डिब्बाले गरिहाल्यो, डिब्बामा चढेर चाहिँ सेल्फी हान्दै सरर जानुपर्ने स्थिति भयो। तर अब मान्छेलाई सेवा त भयो, सुविधा त भयो, अनि सुविधाको निमित्त र एउटा व्यापारीलाई चाहिँ तपाईँको पोस्नको निमित्त दसौँ हजार स्थानीयको पेटमा लात्ता हान्न त मिलेन नि, उनीहरूको त रोजीरोटी गुम्यो नि। अब उनीहरूले त पानी तताएर खान पानी पनि किन्ने पैसा नहुने स्थिति भयो। हेर्नुहोस्, अहिले त मजाले बिहान बेलुका चाहिँ घरकै खाएर तातो मिठो खाएर चाहिँ बच्चा बच्ची पढाएर चाहिँ आम्दानी गरिरहेछन्। भनिसकेपछि हो यो कुरा चाहिँ गम्भीर कुरा हो। हेर्नुहोस्, एकजनालाई फाइदा हुने काम गर्ने कि त्यहाँका स्थानीय जनताको कुरा सुन्ने र स्थानीय जनताको फाइदाको निमित्त काम गर्ने। अनि दसौँ हजार चाहिँ लाली गुराँसदेखि लिएर त्यहाँ बोडी बिरुवाहरू काटिएका छन्। हेर्नुहोस्, त्यो फडानी भएको त तपाईँ हामीले देख्यौँ कि अब पर्यावरणको हिसाबले पनि त्यहाँ EIA कसरी भयो होला कि कुन इन्जिनियरले गर्यो होला कि त्यो EIA, त्यस्तो फडानी गरेर EIA गर्न पाइन्छ? त्यस्तै EIA यहाँ भयो चन्द्रगिरीमा, त्यस्तै EIA चाहिँ तपाईँको मौलकालिकामा भयो। यिनै 12 भाइ मध्येको केही भाइहरूले, म नाम भन्नु पऱ्यो भने भन्छु कुनै दिन, 12 भाइ मध्येका केही भाइहरूले त्यहाँ खेद्यो खेद्यो खेद्यो, एक हप्तासम्म खेद्यो, त्यस पछाडि स्वेट सेयर खाएर खेद्न पनि छोड्यो। यस्तो इतिहास छ। हेर्नुहोस्, पहिला खेद्यो, हेर्नु ब्यानर न्युज आउँथ्यो चन्द्रगिरी केबल कारको सन्दर्भमा, ब्यानर न्युज। त्यस पछाडि 10 कि 15% चाहिँ स्वेट सेयर खाएर चाहिँ समाचारै बन्द भयो। हेर्नुहोस्, यस्तो इतिहास छ। त्यस कारणले गर्दाखेरि यहाँ पनि जुन ढङ्गले अहिले केबल कारको कुरा उठिरहेको छ त्यो नितान्त व्यावसायिक प्रयोजन भयो। एउटा व्यक्ति र त्यहाँका स्थानीय केही नेताहरू फेरि छ है अगुवाहरू त्यहाँ, हेर्नुहोस्, किन त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेका छन्।
हजुर।
स्थानीय लोकल जनप्रतिनिधिदेखि लिएर प्रदेशदेखि लिएर सङ्घका प्रतिनिधिहरू समेत मिलेका छन् त्यहाँ। स्थानीय जनप्रतिनिधि, प्रदेशका प्रतिनिधि र सङ्घका प्रतिनिधि राखेरै त्यहाँ चाहिँ उद्घाटन शिलान्यास भएको अस्ति जनताको टाउकोमा खुकुरी बजाइएको छ त्यहाँ। हेर्नुहोस्, उद्घाटन भएकै दिन खुकुरी चल्यो त्यहाँ।
हो
हेर्नुहोस्, त्यस पछाडि त गोली पनि चल्यो अस्ति।
हो हो
ल हेर्नुहोस्, 4जना अहिले पनि हस्पिटलमै छन् घाइते भएर, टिचिङ हस्पिटलमा। हेर्नुहोस्, सेनाको हेलिकप्टर ल्याएर अहिले पनि उपचार भइरहेछ। छातीमा गोली लाग्यो, कसैको खुट्टामा गोली लागेको भन्ने कुरा छ।
हो
अनि जनताको छातीमा गोली हानेर, जनतालाई अपाङ्ग बनाएर, जनताको पेटमा चाहिँ लात हानेर, जनताको चाहिँ रोजीरोटी खोसेर एउटा व्यापारीलाई पोस्नु कति उत्तम कति अनुत्तम। अर्को अझै गम्भीर कुरा त के रहेछ भन्दा कि मैले त्यो डकुमेन्ट हेर्दाखेरि
हजुर।
1 लाखमा किनेको जग्गाको मूल्य व्यापारीले 1 लाखमा किने त्यो भिर हेर्नुहोस्, त्यसको मूल्य अहिले उहाँहरूले करोड पुर्याएका छन्, करोड। हेर्नुहोस्, अब त्यो केबल कार बन्छ, बनिसकेपछि आइपिओ जारी हुन्छ, अनि जम्मा जम्मी 10 करोडमा बनाएको छ भने अथवा 20 करोडमा बनाएको छ भने त्यसको मूल्य 5 अरब राखेर आइपिओ जारी गरिन्छन्। अनि ठगिनी को हो, ठगिनी को हो भन्नुहोस् त, ठगिनी को हो क्या त्यस पछाडि? हेर्नुहोस्, 1 लाखको जग्गालाई करोड पुर्याएको छन् रे मूल्याङ्कन गरेर, अनि आइपिओ त जारी हुन्छ, जस्तै के चन्द्रगिरीको आइपिओ जारी भयो हेर्नुहोस्, अनि त्यसको मूल्य 50 करोडमा बन्यो भने उनीहरूले चाहिँ 10 अरब बनाउँछन्, अनि 10 अरबको मूल्याङ्कनको आधारमा जनताले आइपिओ किन्छन्। हेर्नुहोस्, अनि इनिसियल पब्लिक अफरिङ किनिसके पछाडि अनि डुब्ने को हो भन्दा उहाँहरूलाई त 50 करोड लगानी हो, 10 अरब आइसक्यो, कति गुणा भयो त्यो, 20 गुणा भइसक्यो, फाइदा भइसक्यो, केबल कारै नचले पनि फाइदा भइसक्यो, कुम्ल्याइसक्नुभयो उहाँहरूले, तर जनता त डुब्ने हो नि। त्यस कारणले गर्दा यो पक्ष पनि राज्यले हेर्नपर्छ, सम्बन्धित निकायले हेर्नपर्छ।
हजुर। हजुर।
त्यहाँदेखि यो 4-5वटा जो पक्ष गम्भीर कुराहरू मैले गरेँ, यो कुरालाई सम्बोधन गरेर मात्रै चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नपर्छ। केवल कारै बन्ने विषयमा त अगाडि बढ्नुको कुनै तुक छैन, त्यहाँ मान्छेको ज्यान जान्छ। हेर्नुहोस्, त्यसरी मान्छे आइसक्यो, हिजो नै पूर्वका 9 जिल्ला बन्द गरिसके अरुण पूर्वका। हेर्नुहोस्, अब कहिलेसम्म त्यहाँ चाहिँ आन्दोलन भइरहने हो। त्यहाँ तत्काल राज्यले अहिले त्यो कुरालाई स्थगित गरेर सरकारले चाहिँ तपाईँको चाहिँ जाँचबुझ आयोग गठन गरेर त्यहाँ बनाउनु हुने नहुने धार्मिक गुरुहरूलाई राखेर क्या, हेर्नु सबै कुरामा व्यापारीलाई राखेर तारे होटलमा बैठक गरेर समाधान गर्ने होइन। हेर्नुहोस्, यो धार्मिक कुरा हो, धार्मिक गुरुलाई राख्न पर्यो त्यहाँ। त्यहाँ माथिबाट केबल कार लान मिल्छ कि मिल्दैन हेर्नुहोस्, किन भन्दा मान्छेहरूले के भन्न थालेका छन् गाई गुई भन्दा, प्रष्ट टेलिभिजनमा आएर त भन्न सकेका छैनन्, तर चिया पसलतिर गाई गुई चाहिँ योभन्दा अघिल्लो पटक त्यही पाथिभरामा चाहिँ दुर्घटना भयो ताप्लेजुङमा, हिल्सामा। हेर्नुहोस्, राज्यमन्त्रीसहित हर्क गुरुङहरूसहित चाहिँ तपाईँको त्यहाँ चाहिँ प्लेन दुर्घटना भएर चाहिँ गयो।
हो। रविन्द्र अधिकारीको भयो।
त्यति बेला पनि चाहिँ पाथिभरा नआएको कारणले गर्दा त्यो भयो भन्ने बुझिया छ अहिले मान्छेले। त्यसरी रविन्द्र अधिकारी पनि त्यो पाथिभराको वरिपरि चाहिँ तपाईँको चाहिँ उनी पनि त्यसरी गए, मन्त्री भइसकेको मान्छे, बालवाला मन्त्री होइन। अब चाहिँ तपाईँको यति एयरलाइन्सकै साहब आङछिरिङ शेर्पा पनि त्यही सँगसँगै परे। त्यस कारणले गर्दाखेरि पाथिभरामा एउटा शक्ति छ, जस्तो मनोकामनामा छ, जस्तो मुक्तिनाथमा छ, अरू अरू शक्तिपीठहरूमा छ, त्यस्तै शक्ति पाथिभरामा नै छ। पाथिभरालाई चाहिँ ख्याल ख्याल सोच्न हुँदैन, त्यो व्यापारिक गर्ने ठाउँ होइन, व्यापारिक प्रयोजनको निमित्त चाहिँ स्थापना भएको त्यो मूर्ति होइन।
हजुर।
पाथिभरा माता भनेको चाहिँ एउटा शक्तिपीठ हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अनि यी 6वटा कारणले गर्दा पनि अहिले चन्द्र ढकालले पनि बल गर्नु हुँदैन। मलाई जहाँसम्म लाग्छ उनी पढेलेखेको मान्छे हो, हिजोको उनी ब्याङ्कर पनि हो, राम्रो व्यवसायी पनि हो, त्यसले गर्दा उहाँले सबै ठाउँमा जिद्दी गर्नु हुँदैन।
हजुर। अब अर्को विषयमा जाउँ सिनाईज्यू, तपाईँहरूले बेला बेलामा हाम्रो देशका नेताहरूको पढाइको विषयमा, उहाँहरूले गरेका नेतृत्वका विषयमा प्रश्न गरिरहनु भएको छ। अब नेताहरू जहाँ जान्छन् त्यहाँ जनताहरूले प्रश्न गरिरहेका छन्। गृह जिल्लामा गयो, सभापतिज्यू बाटो कहिले बन्छ भनेर प्रश्न गरेका छन्। आज एकजना विद्यार्थीले हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई, खैर उहाँले पढ्नु भएको छ कि छैन, कतिको हुनुहुन्छ, अब बहसमा पनि हुन्छ नेताहरूले पढेकै छैनन् भन्ने विषय आउँछ। विद्यार्थीले के सोधे भने ए प्लस बी स्क्वायरको चाहिँ फर्मुला के हो प्रधानमन्त्रीज्यू भनेर सोधिदिए। यसले के सङ्केत गर्छ?
अब यस्तो चाहिँ वास्तव होइन,
यो रमाइलो कुरा छ। यो एउटा विद्यार्थी कक्षा 9 मा पढ्ने विद्यार्थीले सोधेको प्रश्न यो देशको प्रधानमन्त्रीलाई।
यो चाहिँ टिप्पणी गर्न लायक विषय चाहिँ होइन।
विद्यार्थीले पनि प्रधानमन्त्री जस्तो मान्छेलाई ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो प्रधानमन्त्रीज्यू भनेर सोध्ने होइन क्या। त्यो चाहिँ केटाकेटी भनौँ न होइन, त्यो अब चाहिँ ठट्टाको लागि पनि हुनसक्छ, हाँसी मजाक पनि हुनसक्छ। सोध्ने चाहिँ के हो भन्दा 9 कक्षा पढाइ विद्यार्थी हो भने प्रधानमन्त्रीज्यू शिक्षा निःशुल्क भन्नुभएको थियो, खै त हामीले निःशुल्क पाएनौँ भन्ने हो। प्रधानमन्त्रीज्यू दिवा खाजा निःशुल्क भन्नुभएको थियो, खै त हामीले खाजा पाएनौँ भन्ने हो। प्रधानमन्त्रीज्यू तपाईँको देश बनाउने भिजन के छ, 1 2 3 भन्नुहोस्। तपाईँ आफै भन्नुहुन्छ देश रेड जोनमा गइसक्यो भनेर, अनि तपाईँ आफै 3-3 पल्ट प्रधानमन्त्री भइसक्यो, ह्याट्रिक गरिसक्नु भएको छ, के छ तपाईँसँग भिजन? अनि प्रधानमन्त्रीज्यू म अहिले 9 कक्षामा पढ्छु, 10 कक्षा पढेपछि मैले एसई दिन्छु, 11 12 पढ्छु, 11 12 सकाइसके पछाडि म त्रिभुवन विश्वविद्यालयतिर उच्च शिक्षाको निम्ति जाने हो कि नागरिकता सँगसँगै पासपोर्ट बोकेर चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै फेरि झम्पा लान जाने हो, भेडा चराउन जाने हो प्रधानमन्त्रीज्यू? त्यसको निमित्त सुनिश्चित खै तपाईँको के कार्यक्रम छ, तपाईँको के कार्यक्रम छ, तपाईँले कति उद्योग धन्दा खोल्नुभयो? अनि तपाईँले त्यो अस्ति उद्घाटन गर्नुभएको भ्यू टावरमा मैले जागिर पाउँछु त प्रधानमन्त्रीज्यू भनेर सोध्ने हो क्या। हेर्नुहोस्, त्यो भ्यू टावरको कतिौँ तल्लामा चाहिँ मैले जागिर पाउँछु त्यसरी सोध्ने हो। मेरो क्वालिफिकेसन अनुसार मैले जागिर पाउँछु प्रधानमन्त्रीज्यू, मैले दैनिक गुजारा चलाउने, मेरो बुवा आमालाई चाहिँ तपाईँको चाहिँ संरक्षण गर्ने होइन, मेरो चाहिँ तपाईँको हैसियत अनुसारको मैले जागिर पाउँछु त प्रधानमन्त्रीज्यू भन्ने हो। तर उहाँले भनिदिनु भयो चाहिँ ए प्लस बीको होल स्क्वायर बराबर A square 2ab B square भनिदिनु भयो होइन। अब भने त ठिकै हो, तर बिचमा दुईवटा प्लस छुटिआयो। हेर्नुहोस्, A square plus 2ab plus B square भन्न पर्ने होइन, तर बिचमा प्लस छुट्याइदिनु भयो। किन भन्दा अब उहाँहरूको अहिले ठुला ठुला नेताहरूको चाहिँ ठुला ठुला दलको प्लस भएर गठबन्धन बनाएको छ। अब यहीँबाट बुझ्नुपर्छ जनताले, प्लस त त्यहीँ आइसक्यो त गठबन्धनमै, त्यस कारणले गर्दाखेरि त्यहाँ प्लस राख्नुपर्ने आवश्यकता छैन।
अब प्रतिपक्ष र सत्तापक्ष बीच पनि यस्तै लडाइँ छ नि सेनाइज्यू। अहिले प्रतिपक्षहरूले चाहिँ अधिनायकवादमा गयो यो सरकार, अप्राकृतिक यो खालको चाहिँ समीकरण र यो समीकरणले अध्यादेश लिएर आयो भन्ने विषयमा माओवादीले त अध्यादेशको विषयमा टीका टिप्पणी गरेको छ, रासोपाले राजकीय पद ग्रहण गरेका सबैको सम्पत्ति छानबिन गर्नु पर्यो भनेको छ। सत्ता पक्ष र प्रतिपक्षको यो टसलले संसदलाई कहाँ पुर्याउला, त्यसको राजनीतिक भविष्य कहाँ जाला?
अब यो चाहिँ जबसम्म नेतृत्व गर्ने नेताहरू, म फेरि पनि भन्छु, 3जना नेताहरू हो उहाँहरू, नयाँ आएको शक्तिलाई उहाँहरूले अब यसरी चाहिँ तपाईँको चाहिँ झमेलामा पारिहाल्नु भएको छ होइन। अब उहाँहरू कति सफल कति असफल त्यो चाहिँ तपाईँ बिस्तारै जनताले त्यसको नि मूल्याङ्कन गरिहाल्छ। तर यसको निमित्त 3जना नेता एउटा टेबलमा बसेर देश र जनता सोचेर गम्भीर छलफल नगर्ने हो भने यसको निकास तपाईँलाई मैले अहिले भन्नै सक्दिनँ। तपाईँ हाम्रो हातमा छैन महेशजी, तपाईँको बसमा पनि छैन, मेरो बसमा पनि छैन।
हजुर,
हेर्नुहोस्, न तपाईँ अख्तियारको प्रमुख हेर्नुहोस्, अनि न म सम्पत्ति शुद्धिकरणको हाकिम।
यो संसद बन्धक बनेको छ, संसदको तलब भत्ता चाहिँ खानुपर्छ सांसदलाई, तर बन्धक बनिराखेको छ संसद।
ल हेर्नुहोस् त, ल हेर्नु न, तपाईँलाई मैले पटक पटक भनेको छु, तपाईँ पनि
एउटा निर्वाचित सांसद आफ्नो चाहिँ फुकुवा नभएर सांसद पद संसद जान पाइराखेको छैन।
अनि हेर्नुहोस् त, अनि त्यही भएर मैले भनेको कि सांसदहरू 11-12 शीर्षकमा तलब भत्ता खाने, जनता 48वटा शीर्षकमा कर तिर्ने, अहिले त एउटा अर्को बढाएर 49 पुर्याएछ, 49 शीर्षकमा कर तिर्ने, अनि युवा पुस्ता जो देशलाई चाहिएको छ, जसको पसिना बुद्धि देशलाई चाहिएको छ, उसलाई गल्फ कन्ट्रीदेखि लिएर युरोप अमेरिका खेद्ने, उसले पठाएको रेमिटेन्समा चाहिँ यिनीहरूले मोज गर्ने। मुख्यमन्त्रीको क्वार्टर तपाईँले देखिहाल्नुभयो, मन्त्रीको क्वार्टर देखिहाल्नुभयो, सिंहदरबारभित्रको संरचना तपाईँले देख्नु भएको छैन, भने भित्र गएर हेर्नुहोस् संरचना कति छ भनिसकेपछि तपाईँले बुझ्नुहोस् न उहाँहरूले हामीलाई कहाँ पुर्याउनु भएको छ।
हो, मैले हेरेको छु सिंहदरबारभित्र।
अनि यो जुन जुन संरचना बनाएको छ यो उत्पादनमूलक छ कि यसले जिरो उत्पादन गरेको छ अथवा माइनस अझै खर्चको भार मात्रै बढाएको छ। अनि उहाँहरूको चाहिँ यो दृष्टिकोणबाट यो मुलुक बन्छ त तपाईँ सोच्नुहुन्छ, तपाईँले परिकल्पना गर्न सक्नुहुन्छ त? त्यस कारणले गर्दाखेरि अब सोध्न पर्ने चाहिँ
होइन, राजनीतिक नेतृत्वमा मात्र होइन सेनाइज्यू, अहिले समाजमा पनि त्यस्तै समाचार आएका छन्। कोही नेपालमा जन्मेका भारतीय गायकले अमेरिकामा अथवा भारतमै गरेको एउटा कार्यक्रममा चुम्बन गरेको दृश्य सामाजिक सञ्जालमा अहिले आइराखेको छ, यता मिडिया विधेयक पनि आइराखेको छ, सँगै एकजना गायिकाको डिभोर्सको विषय आएको छ, कोही बालिकाहरूलाई बलात्कार गरेको कुरा आइराखेको छ, कोही एकजना 83 वर्षको वृद्धले 21 वर्षको चाहिँ एकजना चाहिँ महिलालाई चाहिँ अभद्र व्यवहार गरेर बच्चा जन्मेको भन्ने विषय आएको छ। यस्ता यस्ता विषय पनि सामाजिक रूपमा छन्। यसले कहाँ पुर्याउँदैछ हाम्रो समाजलाई, हाम्रो सामाजिक सञ्जाललाई कहाँ पुर्याउँदैछ? तपाईँ के भन्नुहुन्छ सेराजु? यो अन्तिममा राख्न मन लागेको प्रश्न थियो।
हेर्नुहोस्, म तपाईँलाई यसको छोटोमा उत्तर भन्छु। म चाहिँ यो घटनामा जान चाहन्न, कतिपय व्यक्तिगत कुराहरू छन्, हुन त समाज बिगारेको कुराहरू यो होइन। यसको सबैभन्दा मुख्य चाहिँ दोष भनेको मियो गतिलो भएन। मियो गतिलो भयो भने तपाईँले त्यो मियोमा बाँधेर राखेको गोरुहरूले राम्रो दाइँ गर्छ। हेर्नुहोस्, दाइँ भने बुझ्नुहुन्छ तपाईँले, मियो भने बुझ्नुहुन्छ नि, गाउँमा हुर्किया मान्छेले बुझिन्छ हो।
हो, थाहा छ, थाहा छ, दाइँको बिचमा राख्ने
त्यस कारणले गर्दा हाम्रो मियो नै गतिलो भएन, मियो नै धमिराले खाएको काठ पर्यो क्या। त्यो बिचमा एकदम ज्वरो काठ हुनपर्ने, धमिराले खाएको काठ परे पछाडि त्यो मियो भाँचेर त्यो दाइँ हाल्नलाई चाहिँ तपाईँको चाहिँ घाँटीमा दाम्लो लाएर मोला लाएर चाहिँ तपाईँको दाइँमा प्रयोग भएको गोरुहरू सबै कोही कता कोही कता छिन्न भिन्न गएर भागे। अहिले परिस्थिति पनि त्यही हो। चाहे चाहिँ तपाईँकोले अब उता झापातिरको चाहिँ प्रकरण भन्नुहोस् होइन, मान्छेले हाँसी मजाक गरेका छन्, कति त्यो सिरियस वस्तु छ त्यो, कति सिरियस विषयवस्तु छ त्यो।
हो, ल मलाई काण्ड भनिएछ सामाजिक रूपमा
एउटा शारीरिक हिसाबले चाहिँ डिसेबल जस्तो एउटा महिलामाथि त्यो चाहिँ त्यति बुढो वृद्ध पुरुषले त्यो हरकत गरेको भन्ने कुरा आएको छ। हालाकि त्यो प्रमाणित तसम्म भएको छैन, डिएनए टेस्ट गर्नुपर्ने होला। मान्छेले चाहिँ तपाईँको चाहिँ भ्युवरको निमित्त हेर्नु त, भ्युवरको निमित्त भ्यू आउँछ भनेर त्यसलाई अतिरञ्जित गरेको छ, मुख मुखमा लगेर चाहिँ बुम घुसाएको छ, हेर्नुहोस् बोलिदिनुहोस् भनेको छ, बेड बेडमा बुम पुर्याएको छ।
अतिरञ्जित गरिएको छ त्यही विषयलाई।
यो अराजकता हो क्या, यो गर्नु हुँदैन, मिडियाको धर्म होइन यो, यो अराजकता हो। र अरू प्रकरणमा पनि जुन ढङ्गले चाहिँ अहिले अगाडि बढेको छ, तपाईँले सुनिहाल्नुभयो।
महिलाहरू सुरक्षित छैन आफ्नै परिवारबाट।
छैन छैन छैन, यो पश्चिमतिर घटना भयो, हेर्नुहोस् त,
हो, माओली घरमा ल्याएर एकजना चेलीलाई हत्या गरिएको छ परिवारकै मिलेमतोमा, विराटनगरमा।
ल हेर्नुहोस् त कस्तोसम्म भएको छ भने प्रेम प्रस्ताव अस्वीकार गर्यो मारिदिन्छ। हेर्नुहोस् कति सजिलो, मार्ने भन्ने कुरा यति सजिलो हुन्छ भने क्या। हेर्नुहोस्, सेक्सको प्रस्ताव गर्यो मानेन मारिदियो, त्यही घटना घट्यो नि पश्चिममा अहिले।
हो हो हो, अछाममा हो, दुईजना चेलीहरूलाई यौन प्रस्ताव अस्वीकार गरेको भने हत्या गरियो।
हेर्नुहोस् दुईजनालाई चाहिँ तपाईँको त्यसरी हेर्नुहोस् त हरियो हत्या गरियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा चाहिँ तपाईँको जब राज्य राज्य जस्तो भएर चल्दैन, राज्यका अङ्गहरू जो जो छ होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रहरी प्रशासन होइन, चाहिँ तपाईँको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, यी सबै कुराहरू चाहिँ आफआफ्नो होइन ढङ्गले चाहिँ तपाईँको चाहिँ चल्दैनन् अथवा आफ्नो जिम्मेवारीबाट चाहिँ तपाईँ उनीहरू उम्कन मात्रै खोज्छन्, एकले अर्कोलाई दोष मात्रै लाउँछन् र आफ्नो जिम्मेवारी हो यो भन्ने कुरा चाहिँ उनीहरूले बोध गर्दैनन्। तबसम्म चाहिँ सरकार के अरे समाजमा यस्तै किसिमका घटनाहरू घटिरहन्छन्।
हो, सम्बन्ध विच्छेदका घटनाहरू पनि भइरहेका छन्।
हो, त्यही कारण मैले काठमाडौँ जिल्ला अदालतमा हेर्नुहोस् त,
कलाकारहरूको हेर्नुहोस् त, वैशाखमा बिहे हुन्छ, अहिले सम्बन्ध विच्छेदको कुराहरू यसले समाजलाई कता लैजाँदैछ?
काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ताभन्दा डिभोर्सको केस बढी भयो अरे क्या, विवाह दर्ताभन्दा। हेर्नुहोस्, विवाह दर्ता गर्ने भन्दा डिभोर्स चाहिँ बढी भइरहेछ। किन भयो यो? समाज किन बिग्रिरहेछ? मिडिया विधेयकको कुरा गर्नुभयो, अन्तिममा म थोरै भनिहाल्छु कि टिकटक हेरिसाध्य छ अहिले, सोसल मिडियाको कतिपय प्लेटफर्म हेरिसाध्य छ, अनि त्यो हेरिसाध्य छैन भन्दामा सरकारले फेरि त्यहाँ बन्ध्याकरण गरिहाल्ने हो त मिडिया विधेयक ल्याएर।
हो,
त्यो बन्ध्याकरण गर्नुभन्दा अगाडि त्यो नियमन गर्ने कुरा पनि त हुन्छ होला नि। त्यो प्रेस काउन्सिलको के काम, उसले नियमन गर्न पर्दैन, सरकारले ठाउँको ठाउँ कारवाही गर्नु पर्दैन? अनि चाहिँ ए यस्तो उच्छृङ्खल भयो, टिकटक हेर्न सकिएन, सामाजिक सञ्जाल हेर्न सकिएन भनेर लाइक पनि गर्न पनि, कमेन्ट पनि गर्न पनि, सेयर पनि गर्न नपाउने, बोल्न त पाउँदै नपाउने, त्यस्तो पनि हुन्छ।
बोल्नेलाई कारबाही गर्ने, जरिवाना गर्ने।
अनि पञ्चायतले बोल्न दिएन भनेर, राणा राजाले बोल्न दिएन, स्वतन्त्रता खोस्यो भनेर गणतन्त्र ल्याए होइन। अनि अहिले पनि त्यही पञ्चको विरुद्धमा लड्नेहरूले पञ्चायतकै शैलीमा मिडिया विधेयक ल्यायो भने त्यसलाई हामीले स्वीकार गर्ने अस्वीकार गर्ने कुनै पनि हालतमा no if no but media विधेयक यथास्थितिमा कुनै पनि हालतमा स्वीकार गर्न सक्दैन। यसको निमित्त सडकमा जानुपर्छ कि के गर्नुपर्छ, त्यस निमित्त जानु सब तयार हुनुपर्छ। राज्यले तुरुन्त सरकारवाला स्टेक होल्डरलाई छलफलमा बोलाओस्, मिडियाका साथीहरूलाई छलफलमा बोलाओस्, के गर्न सकिन्छ के गर्न सकिँदैन, नियमन गर्ने निकाय के हो, विज्ञहरूको समूह हायर गरोस्, बरु नियमन गरोस् होइन। टिकटकमा आएर पहिरो लडाउनेदेखि लिएर छाडा बोल्ने होइन, देखाउन बाँकी अङ्ग केही छैन, फुल गिफ्टको लागि देखाउन बाँकी अङ्ग केही पनि छैन। हेर्नु, जे पनि हरकत गरेको छ, परिवार बसेर त हेर्न सकिँदैन। हुँदा हुँदा मान्छे यही ढङ्गले सामाजिक सञ्जाल अगाडि बढ्यो भने केही मान्छेबाट है फेरि 1-2% छ त्यस्तो, यही ढङ्गले अगाडि बढ्यो भने अबको 10 वर्ष पछाडि हरेक घरमा एउटा साइको पेसेन्टको जन्म हुन्छ, हरेक घरमा। हेर्नुहोस्, सबै त्योतिर चाहिँ गइसक्यो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई नियमन गर्ने हो, नियन्त्रण गर्ने होइन।
हस् हस्, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।